के गरेको गुरुले यार। ल काँचो प्याजसम्म त ठिकै छ, त्यो म पनि खान सक्छु, तर यो काँचो आलु चाहिँ कसरी खाइरहेछन्? छ्या छ्या, यस्तो पनि हारालुस गरेर खाँदैछन् यिनीहरू। केटीहरूको अनुहार हेर्न, स्वेच्छाको अनुहार हेर्न यहाँ। So hello guys, welcome to Nepali पाइको channel. र आज म रियाक्ट गर्दैछु ब्लाइन्ड हाउसको पनि राउन्ड 13 को पनि पार्ट 2। पार्ट 1 त हामीले रियाक्ट गरिसकेको छौँ। अब पार्ट 1 मा के भएको थियो भने ह्यान्सीलाई चाहिँ अब श्रुतिसँग प्याचअप गर्नु छ, त्यो भएर प्याचअप गर्न गएको थियो, तर स्वेच्छा चाहिँ भिलेन खेलेर भड्काएर पठाइदिएकी थिए बिचरा स्वेच्छा र हाम्रो ज्योति बेबीलाई टेन्सन छ। अनि त्यसपछि हाम्रो मुस्कान बेबीलाई चाहिँ पिरियड भइरहेको थियो, अनि पिरियड भयो भनेर पुरै त्यो दिप्लबेले लास्टै धेरै केयरिङहरू देखाइरहेको थियो, अनि पैसा आन्टीले दिमाग तताइरहेको थियो, त्यही भएको थियो। जस आज चाहिँ हामी त्यहीँबाट कन्टिन्यू गर्दैछौँ। अब केटीहरू रुममा गएर मुस्कानलाई मतलब अब केयर गर्दैछन्, किनकि उसलाई पिरियड भएको नि त, सो त्यहीँदेखि कन्टिन्यू गर्दैछौँ। सो ढिला नगरिकन हेर्दै हेर्दै बातमा रुम। के डक्टर टोइलेट छिर्दैछ होइन,
मेडिसिन चाहिन्छ, मेडिसिन चाहिन्छ, पेट दुखेको छैन।
दबाई होइन, मेडिसिन म कहिले खान्न।
अब पिरियड हुँदा पनि के साह्रो हो अनि
अब एकछिन रिल्याक्स हो अनि त्यसपछि उठेर होइन यस्तो योगा सोगा गर, अनि त्यसपछि ढुक्क हुन्छ, आनन्द हुन्छ।
ठिकै छ, एकछिन यतिकै बस्नु, रेस्ट गर्नु।
कस्तो अँध्यारो भएको कोठा यार,
आया, मेरो कस्तो पेट दुखिरहेको छ यार, मलाई कस्तो फिल भइरहेछ भने कस्तो रिस उठिरहेको मलाई साँच्चै, कसलाई पिटम कसलाई पिटम भइरहेछ
के भो? त्यस्तो हुन्छ यार, मुड स्विङ हुन्छ, मुड स्विङ हुन्छ,
कसलाई पिटौँ कसलाई
साँच्चै।
बुझिँदैन
स्वेच्छा कसलाई पिटम के, म त्यो श्रुतिलाई बोलाएर त्यसलाई हान्छु मैले।
पिटौँ भए।
के भयो त हामीलाई
अब श्रुतिलाई किन हान्ने?
यार।
यस्तो बेला पनि
यसलाई
मलाई लास्टै गाह्रो लाग्छ यस्तो
पिट्न मन लाग्छ र?
अनि कस्तो मुड स्विङ हुन्छ नि त,
बेलामा, मलाई कस्तो कहिले
यो साइको आइमै रहेछ यार। पिरियड भयो भन्दैमा अनि कसलाई पिटौँ कसलाई पिटौँ भए अरे, अनि श्रुतिलाई बोला म हान्छु रे। मा बाउलाई दिमाग खुस्क्यो, बिहान बिहानै मुख नछाडौँ भनेको साला।
पिट्न मन लाग्छ, कहिले कराउनु मन लाग्छ, कहिले रुन मन लाग्छ।
त्यस्तै हुन्छ मलाई पनि यार, लास्टै गाह्रो हुन्छ नि। तिमीलाई हुँदैन त्यस्तो?
मलाई त्यस्तो हुँदैन,
ओइ
मलाई रुन मन लाग्छ।
यार,
रुन थाली साइको आइमै।
यस्तो हुन्छ र?
यस्तो हुन्छ क्या, इमोसनल ब्रेकडाउन हुन्छ, मान्छे रिस उठ्छ, इरिटेट हुन्छ क्या, त्यही भएर।
ल मलाई पिट्न तँलाई त्यस्तो लागिरहेछ, बोरिङ लागिरहेछ भनेपछि
ए यसलाई हान्ने, यसलाई हान्ने, हान्दै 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 यसले हान्दै
तँलाई हान्दिनँ म,
क्युट चाहिँ,
नहान है मलाई, नहान है फेरि।
अनि त्यो त यस्तो हुन्छ र?
हुन्छ क्या त्यस्तो।
फर्स्ट टाइम देखिरहेको छु यार।
कति थियो भने नि यो फेरि
तर क्युट चाहिँ क्युट देखेको छ, सबैभन्दा क्युट छ नि तिनजनामा सबसे क्युट त हाम्रो मुस्कान बेबी नै छ नि। हरकत पो रिस उठ्दो रिस उठ्दो गरिरहेको छ त आज। पिरियड भयो भन्दैमा जसलाई पनि कुट्ने रे, जसलाई नि पिट्ने रे, मुड स्विङ हुने रे, हद हुन्छ नि यार।
हुन्छ भने यार,
मलाई नि हुन्छ तर म त यस्तो गर्दिनँ यार।
कस्तो गर्दिनँ अनि हुन्छ, मलाई पनि त्यस्तै हुन्छ के, थाहा छ मलाई, त्यही भएर
यस्तो हो
ल
एक्टिङ एक्टिङ।
यसो डान्स गर्न, अलि इन्टरटेन गर्न भने मलाई डान्स हेर्न मन लागिरहेको छ के,
ल त्यत्तिकै हाँसिदिएर
ल भर्खर रोइरहेको थियो।
इन्टरटेन गर्न।
हुन्छ क्या भनेको।
छ्या। ल पिरियड हुँदा मुड स्विङ चाहिँ हुन्छ मैले माने, तर एकैछिनमा रुने, एकैछिनमा हाँस्ने, 15 सेकेन्डमा एउटालाई कुट्छु भन्ने, 15 सेकेन्डमा ए डान्स गर्न भन्ने। बहिनी तिमीलाई पिरियड भएको हो, मानसिक सन्तुलन गुमेको होइन नि त, एक एकछिनमा पागल जस्तै गर्नलाई।
एक एक सेकेन्ड मुड स्विङ हुन्छ, थाहा छैन यार। यो केटीलाई केही हुँदैन रहेछ क्या हो।
ए नाच्न हर्लिन, हर्लिन ल नाच्यो, हर्लिन नाच्यो,
ए के साइको बनाइरहेको छ?
के नाटक हो यार,
नाच्यो हर्लिन, ए नाच्यो, ए नाच्यो। खै गीत
हो भने
गाना गाइदिउँ न त ल।
गीत गाइदेऊ न यसलाई।
हद पार गरिदिया
तिमीहरू दुईजना मिलेर साइको बनाउनु खोजेको त होइन मलाई कतै।
यार कोचिरा यार, पागल चाहिँ हो यो, यसलाई कहिले केही हुँदैन क्या हो।
हो, तर साइकै बनाएर हो बिचरा यसलाई।
ल
ए यार अलिकति नाच न, ल ल ल ल ल, अलि यसलाई मुड फ्रेस हुन्छ।
ल ल ल ल ल ल यसलाई इन्टरटेन हुन्छ है, म नाचिदिन्छु। ल ल एउटा गीत गा, तिमीहरू दुवैजना गीत गा।
अँ ल
ल
ल गाना
आया भोक लाग्यो।
यार, कुन गाना गाइदिउँ फेरि?
उयो भन्
ए ल ल, 1 2 3।
ल। पापी लड्के जो भन्ले कहिले हँसायो
पापी लड्के जो भन्ले कहिले हँसायो
कहिले रुवायो।
कहिले रुवायो।
रुवायो, त्यो चाहिँ आउँदैन मलाई।
भयो
मलाई नि आउँदैन त्यस्तो। ल अब अर्को गीत, अर्को गीत।
ठिक छ ठिक छ।
झलझली आँखामा, झलझली आँखामा
के
के थियो के थियो गाना आउँदैन मलाई त्यो,
आउँछ आउँछ
यिनीहरू साइको, यिनीहरू दुईजना मिलेर मलाई त्यत्तिकै प्र्याङ्क हानिरहेको छ, मलाई थाहा छ।
होला त्यो भएन क्या।
ल ल ल ल गीत गा। ल ल भन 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 भन।
यसको डिमान्ड सुनौँ न त, कुन गाना?
सधैँ उडी हिँड्ने
बादललाई सधैँ उडी ए फुलहरूलाई
सधैँ फुलिरहने फुलहरू कुन खुसी आज नौलो भई
यसको त डान्स हेरेर हाँस्छु।
भयो चियाबारीमा, चियाबारीमा हो चियाबारीमा।
फैलियो मेरो चियाबारीमा हो चियाबारीमा। अलि राम्रोसँग नाच्ने किन चाहिँ यो झन् मेरो झन् पेट दुख्यो तिम्रो डान्स हेरेर।
के गर झन् हाँसु।
पिरियडको नाममा बिचरा त्यो हर्लिनलाई मुर्गा बना जस्तो लागिरहेको मलाई त।
ल आइज, सोचेको छ भने आइज नि त। यो यसलाई त केही पनि भएको छैन नि त नि। ल आइज, ल सोचेको छ भने आइज नाच।
ओइ अरे
गुड।
म एक्लै नै, मलाई चाहिँ अप्ठ्यारो लाग्दैन, म पनि नाच्न आउँदैन त्यति मजाले।
यार, हेर्ने भनेको झन् मलाई आउँदैन कि डान्स गर्न, मलाई डान्स गर्न साँच्चै आउँदैन।
माको मुठ भने हामी तिनैजनाले गीत गाउने नाच्ने भने।
ल ल ल यो ल जा
ल ल ल ल ल ल ल खोइ ल के हाल्ने हो भन।
ल दुवैजना। छिटो नाच नत्र म
यो आएर मात्रै मलाई प्र्याङ्क हुने जस्तो लाग्यो होइन।
ल यसरी यसरी डान्स गर्ने ल
ल कसरी
नाच नाच।
यस्तो गरेर।
टप मोडल ल्याएर सिकाउँछ मलाई। ल टप
तर जे होस् गर्ल्स होस्टेलमा के के हुँदो रहेछ भनेर सब सिक्रेट यहाँबाट थाहा पाइरहेको छु क्या मैले। यस्तै त हुन्छ नि, केटी केटी बस्या हुन्छ नि होइन।
मोडल, अँ मोडल छिटो।
ल मुस्कान डिमान्ड त सुनौँ न तिम्रो खोइ त भन्नु पर्यो नि।
खै नाच न खै।
धन्न तँलाई मिन्स भएछ हेर, म त डाउटै लागिरहेको थियो।
चिको सारी मखमली।
अलि
गाना पनि उस्तै गाउँछ फेरि आउँदैन मलाई त।
छोडिदिएन यसलाई, यस्तै भयो। भन् ल, भन् भन्, गीत गा।
लगाऊ
फेरि खुस्क्यो यसको, फेरि बेला बेलामा।
ल ल ल मैले त ल।
मा कसम यो नक्कल पारेको हो कि क्या हो, झट्का लाग्यो।
ए यार यसलाई साँच्चै गाह्रो भइरहेछ क्या धेरै।
छिटो गीत गाएर छिटो नाच।
ल ल ल ल ल ल ल ल ल भन्।
ल है ल ल ल ल
ल टप मोडलले नाच्यो, अब नाचे।
ल ल
ल गाना।
तिमीहरू गीत गाएर नाच न। तिमीहरूले गीत गाउँदैन, मै गाइदिन्छु तिमीहरूको लागि।
ल ल ल त गीत गा नि त ल।
म पागल हो, म साइको हो,
ले
म पागल
यो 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 म साइको हो,
ओ
हो, त्यो त हो, सोह्रै
यो यो
साइको
आना हो,
हो
साइको पागल हो।
एकदम मनको
हर्लिन साइको
ल
कुराहरू भन्यो।
हो, यो स्वेच्छा पनि साइको, दुवैजना साइको,
हो हो ओए मुस्कान साइको हो
मुस्कान पनि हो।
साइको साइकोसँग बसेर म पनि भएँ साइको।
साइको।
हो हो हो
बा
साइकोहरूसँग
हो
साइको बनाएको।
पर्यो, मलाई साइकोसँग पिछा छुडाइदियो। ए म्यानेजमेन्ट टिम, यो यो यो
यो यो यो
यसले सब
दुवैजना साइको, साइकोले साइकोको भिडमा म पनि भइरहेको छु साइको।
हो हो
मलाई पिछा छुटाउनु छ यो साइकोहरूसँग,
या
हो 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 यो पनि हो, म पनि हो, म मात्रै होइन।
कहिले पिछा छुटाउन? पैसा म मेरो पार्टनर लिएर जान्छु ब्लाइन्ड डेटबाट बाहिर।
यो नम्बर वान साइको यो फर्स्टमा पर्छ यो।
रियलमै साइको रहेछ यार यिनीहरू।
म मेरो पार्टनर
ल ल ल भन्।
ल
लिएर जान्छु ब्लाइन्ड डेटबाट बाहिर, अनि यो दुईटा साइकोलाई देखाउँछु म बिहे गरेर।
अँ म पनि जान्छु।
यो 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 नाच्यो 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 स्वेच्छा नाच्यो, स्वेच्छा नाच्यो नाच्यो, साइको नाच्यो, ए हरिन साइको नि नाच्यो, दुवैजना बौलाए, दुवैजना बौलाए, बौलाए बौलाए बौलाए।
यस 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 ये अँ ये ये मुस्कान बौलायो बौलायो बौलायो, मुस्कान बौलायो बौलायो बौलायो।
यो हर्लिन बोकिनी हो,
ए
बिचरा हलेन बोकिने हो रे।
ल
बोकिनी
मुस्कान झन् नम्बर वान।
खसुवा हो, दुवैजना भाडुवा हो। भाडुवा भाडुवाको बिचमा फसेर भाडुवा हो।
यो त बोले क्या
यिनीहरू दुईजनाले मलाई पनि बनाउन लाग्यो भाडुवा, त्यही भएर
हो यो महाबोकिनी हो, मुस्कान बोकिनी हो।
हो।
ये अँ अँ यहाँ रोक रोक।
बोकिनी दुवैजना साइकिनी,
छ्या, काम छैन यिनीहरूको मुलाहरू, जे नि गरिरह।
मुस्कान बोकिनी हो।
पैसा श्रुति ज्योति हर्लिन सबै साइकोको बिचमा।
मेरो हल्लियो यार यो बेल्ट, यो हल्लिरहेछ।
यो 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 यो
ना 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 ये
आफैको
तुम पास आए सास गनाए,
आए यो
ये पागल तुमने न जाने क्या।
के हो नि चाहिँ यही मात्र आउँछ। आइज यसरी
रुक रुक न रुक न
सपने दिखाए
के गर्छ यो, मलाई डर लाग्यो।
यो कस्तो रहेछ यार,
नाच न छ्याच्याम पुतलीहरू।
यस्तो गर्न कुछ कुछ होता है।
ल कुछ नहीं होता है मुझे।
कुछ यो त हेर्न गर्नै मान्दैन। छ्या, म यसमा नाच्दिनँ, केही पनि मान्दिनँ।
अच्छा बेइज्जती। आइज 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 आइज। अरे ल
ल फेरि
हर्लिन र स्वेच्छाको लभ परे।
यसरी ए I am not lesbian.
मा कसम यार
दुवैजना हर्लिन र स्वेच्छाको केमिस्ट्री राम्रो भयो।
के ल मा पनौती के
यसरी
ओइ के गर्दैछ हेर।
जाने हर्लिनको नजाने क्या,
यसलाई लडाइदिनु पर्छ त।
ल
हर्लिनका बोयफ्रेन्ड स्वेच्छाले उडाए।
ओइ ल
अब त स्वेच्छा भी
यो बोकिनी
म त साँच्ची हेर
नयाँ नयाँ बोयफ्रेन्ड लगी।
ल आइज घुम्न, यसो गर्नु घुम्नु, यसलाई यतातिर लड्नु।
के पागल हरकत गरे होला यिनीहरूले बिहान बिहानै आज।
तुम पास आए, ए रुक न, यूं मुस्कुराए, तुमने न जाने क्या कुछ होता है।
भएन।
बतायो।
छ्या, यो टप मोडल होइन यार, यसको त भुँडी यत्रो छ यो त हटाए।
आफ्नो चाहिँ हेर्न
ल तिमीहरू दुवैजनामा अब के अरे वाक ऱ्याम्प वाक कम्पिटिसन।
ल म गर्छु ल ल यो
ल
ल
मोडल म नमोडल। ल रोक रोक रोक,
ल मोडल भर्सेस
यसलाई खतरा गर्छ
माखो सामान राख्ने ठाउँले।
के अरे मोडलको अपोजिट के भन्छ? ल मोडल भर्सेस नर्मल गर्ल। ल ल दुईजनामा कम्पिटिसन।
ल ल ल क्या रोक होइन
ल हेरौँ कसले जित्दो रहेछ।
छ्या के कम्पिटिसन गर्नु योसँग।
छोड्या
ल
1 2 3 गो।
तिमी भन्न।
भयो, हाँस्दैनन् मोडल।
ए सरी सरी सरी, हाँस्दैन रोक त्यसो भए।
Okay, chest out, hip back, walk.
यस्तो हो।
यो भएन, यो भएन, भएन, यसरी हिँड्दैन मोडल, यसरी हिँड्दैनन्।
ल रोक रोक, खतरा गर्नुहुन्छ ल। अनि ब्याक भन्छ
Attitude, attitude. Okay, 1
वाह,
कपाल खोलेर के
3 1 2 3 go.
मा कसम चुप न। ल भन्।
Model यसरी भुइँमा हेरेर हिँड्दैनन्। नो, भएन भएन भएन,
बनाउँछु यस्तो।
स्ट्रेट
यो लुगाले सुहाएकै छैन क्या, कस्तो मोटी मोटी कस्तो भैँसी देखिरह क्या।
ब्याक ब्याक ब्याक।
मतलब अब बडी सेपिङ गरेको त होइन, बट सुहाएको छैन यो हर्लिनलाई। कुनै कुनै लुगामा कति राम्रो देख्छ, यसमा चाहिँ लास्टै मोटी देखिरह। अब यो जति क्याटवाक गरे पनि भैँसी वाक देखिरहेछ।
तर के सिधा।
अगाडि।
ल ऊ कसलाई हेर्नु, कसलाई हेर्नु भन अगाडि।
ल मलाई ल, म यहाँ छु ल।
ल
सेन्सुअलिटी देख्नु पर्यो, सेन्सुअलिटी।
त्यो अलिकति
ल हेत्तेरी यार, ल भयो भयो।
ल
ओ ठाउँमा त म बस्दिनँ, मलाई डर लाग्यो यार।
यस्तो गर्दैनन् मोडलले, पोज दिनु पर्यो यहाँ चार पाँचवटा।
ल आइज ल। ए ल ल ल, यो थियो नि त। ल यहाँ आएपछि यस्तो हुन्छ होइन,
यो त झन् टप मोडल भने होइन, अनि टप मोडलको हालत यस्तो छ म्यासला। टप मोडलले अनि क्याटक स्याटक गर्न सिकाउनु नि त यसलाई, अनि यसले बिचरा हर्लिँदै बरु गरिरहेको छ, यसले केही गर्दिन त नि।
यस्तो हुन्छ होइन, अनि यस्तो हुन्छ, अनि यस्तो हुन्छ,
पोज दिनु पर्यो। ओए कडा कडा कडा।
बाफ्रे बाफ्रे,
यस्तो हुन्छ, बाई भन्छ नि।
ओइ त्यस्तो त हुँदैन यार,
कसरी
यति साह्रो लचक भयो।
ल मा कसम यार, मेरो के के भइसक्यो, पाठ पुर्जा बिग्रिसक्यो तिमीलाई नचाहेर।
यस्तो हुँदैन के।
छ्या तँलाई यस्तो भयो।
लुगा सबै यस्तो खुलिसक्यो।
यो टप मोडल छ,
छ्या, मैले त के गर्नु हो गरेर झ्याउ लाग्छ यार।
यो मोडलै होइन त खासमा, यो
के भने मोडल रे एउटा
मोडल होइन
अनौठो होइन।
केही आउँदैन।
तेरो उस मोडल होइन तेरो।
ल म तेरो तेरो ल तेरो म सुगर ड्याडी रोक न, म यसको म सुगर ड्याडी।
छि, मलाई चाहिँदैन यार, कस्तो कुरा
ल आइज,
ल he loves.
गर्छु।
ल तिमीहरूले सुगर ड्याडी गीतमा डान्स गर न, म गीत गाइदिन्छु।
ल आइज। होइन होइन, यो हिँड्छ कि।
यस्तो यस्तो सुगर ड्याडी भयो भने त म क्या लाग्दैन यार।
ल ल ल ल ल ल हर्लिन सुगर ड्याडी।
ल आइज। अँ ल
ल ओके, 1 2 3
फिल्डमा आइज कि फिल्डमा।
हरिलाई
1 2 3 गो।
एकछिन
छिटो छिटो छिटो।
अलिकति मिलाउनु पर्छ होइन लुगा।
ओके
खै कति नाटक गरेको छि।
ल बाई।
ल he loves me, he give me all his
money
sugar daddy.
त्यस्तो हुँदैन।
मा कसम यसको ट्यालेन्ट केही मेरो जति पनि छैन, यसको दिमाग पनि केही छैन।
ल ल ल खै ल ल ल ल ल 1 2 3।
1 2 3 go.
ए हिन्दी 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 ए जे भने टप मोडल
ओए
यस्तो हुन्छ पुस भनेको।
पो हो त।
ए उस हुन्छ यस्तो।
यति साह्रो दाँत देखाउँदैनन् मोडलले।
यत्तिको त जान्नु परिगयो नि।
तिमीहरूलाई पो देखाइदिएको त, तिमीहरूलाई पो देखाइदिएको त
यसको गिजा, यसको गिजा कत्रो बाक्लो है।
गिजा कत्रो
मैले।
यसको गिजा यहाँदेखि यो तल उठ्दै माथिल्लोसम्म छ हात।
भएको रे यसले चाहिँ बिचरा गिजाको यति बिल्ला हानिदिरहेको छ नि हिजोदेखि यो स्वेच्छाको बिचरा।
के भयो त?
हाँस्दा गिजा देखिन्छ नि त उसको।
म खुलेर हाँस्छु, तिमीलाई जस्तो दबाएर हाँस्दिनँ, म खुलेर हाँस्ने मान्छे हो बुझ्यौ।
अनि
हामी त मुख टालेर हाँस्छौँ।
के भयो अझै देखिरहेको छ?
फेरि फेरि यसलाई के भयो यार, त यत्रो इन्टरटेन गराउनु भयो नि ला।
के गर्छु
मैले झन् यसो के के देखेँ।
के हुन्छ त केटीले केटीको देख्दा म्यासला?
ए यार, के भयो?
हामी केटा केटा त टोयलेटमा केटा केटा एकअर्कालाई एक साइडमा हेर्दै हान्छौँ
झार भइरहेछ अझै?
म त भोक पनि लागेर छु यार।
त सुत, केही हुँदैन त।
ए यार खाना पनि साँच्चै यार कसरी बनाएको छैन, के गर्छन् हौ यिनीहरू, के गर्दैछन्?
उठ्न त खाइदिउँ गएर, हामी बनाउनु पर्छ नि त
म एकचोटि हेर्छु।
ल जाउँ, म नि अलिअलि हेल्प गर्नु।
खै यार पख
को यो ह्यान्सी कुचो झाडु पोछा लगाउँदैछ त आज, बा कहाँबाट संस्कार आयो यसमा?
बिस्तारै उठ के यार।
आज म त खाना पकाउँदिनँ, तिमी पनि प्रायः दिनकै बनाएर हाल्छ हामी दुवैजना। अब तिमी पकाउने नपकाउने
म त पकाउँदिनँ हेर, म त भाँडा माझ्दा खाना पकाउँदा वाक्क भइसक्यो।
के कुरा हुँदैछ केटी हो?
के कुरा? खाना पकाउने कुरा नि
खाना पकाउने कुरा।
तिमीहरूको जिन्दगी यो खाना पकाउने बाहेक कहिले माथि नपुग्ने भयो यार।
छ्या हेर्न यो जिन्दगी कहिले भात पकाएकी छ यसले?
तिमीहरूको चाहिँ खाएर
मान्छे मात्रै राम्री भएर के गर्नु, बानी बेहोरा र संस्कार भन्ने कुरा एक पैसाको नभएपछि। अहिलेसम्म यो ब्लाइन्ड हाउसमा भात पकाएको मैले यिनीहरूले देखेँ, भाँडा माझेको मैले देखेको, यो खाने हग्ने मुत्ने बाहेक यसले केही गरेको मैले देखेको छैन। त बेला बेला दिप्लवले भित्तामा टस्साउने अनि गर्ने बाहेक अरू केही यसको खासै काम रहन्छ। योसँग बिहे गर्ने केटाले सुख भन्दा पनि धेरै दुःख पाउँछ, ग्यारेन्टी नै दिन्छु। छि छि छि, अझ एटिट्युड हेर नि त्यो एटिट्युड।
खाने मात्रै होइन त, अरूले पकाएको
भाँडा माझ्ने त्यही कुरामा मात्र अड्किरहेको छौ है तिमीहरू।
अझ तिमीहरूको काम भनेको खाना खाने भाँडा माझ्ने, उसले जिन्दगी गर्नु पऱ्यो भए पो।
अनि हामी यहाँ बसिरहेछौँ भने हामीलाई के बाहिरी मान्छे
अनि यो सालीको यो घुँडाको घाउ चाहिँ कहिले टालिने रहेछ? जिन्दगीभर फरेभर जहिले पनि यस्तै देख्छु त नि। अनि यो ब्लाइन्ड डेट सुरु हुँदाखेरि पनि यसको घुँडामा घाउ यत्रै थियो, अहिले पनि यत्रै छ, यो कहिले जान्छ यसको?
आएर पकाइदिन्छ? आफूले खानालाई त आफै पकाउनु परेन। अनि
पकाउनु पर्यो त्यही भएर त पकाऊ न त, पकाऊ खाऊ।
जाने। आज तिनजनाको टर्न, कहिले बनाएकै छैन खाना, त्यो अलिअलि हेल्प गरे मात्रै हो।
किन बनाएको छैन? मैले एक्लै पनि बनाएको छु खाना है, यिनीहरूले
हेर्नु न यसको यो घुँडाको घाउ कहिले जान्छ? यो मासले यो युट्युबको यो लाइन आएर हेर्नु न फेरि यहाँ नदेखेको ठ्याक्क छेकेको क्या। डाउनलोड गरेर रियाक्ट गर्नुपर्छ कि क्या हो भिडियो त, यस्तो यस्तोले ल्याङ हुन्छ क्या घरिघरि त। जस यहाँनिर हेर्नु न यत्रो ठुलो दाग छ क्या यसको, घुँडा
हेल्प नगरे पनि
म त आएदेखि बनाएको
याद गर्नु है मुस्कानको।
मैले पनि कतिचोटि बनाएको छु नि,
बनाए यहाँ जति दिन आओ के अरे हाउस राउन्डमा
ब्लाइन्ड डेट सुरु भएदेखि त्यो घाउ थियो, अहिलेसम्म छ।
सेफ हो नि त अनि मास्टर सेफ
तिमीहरूको भाग्य दह्रो छ बुझ्यौ, मैले एक दिन भए पनि गर त्यहाँ हेल्प
यार।
त्यो अलिअलि हेल्प गरे मात्रै हो सबैजनाले।
गरेँ,
मुस्कानले त छोएको पनि छैन जाने।
त्यतिकै भएको मात्रै सोच।
ल मैले कतिचोटि भाँडा माझिसकेँ, पोछा हानिसकेँ, सफा गरिसकेँ।
त्यो भाँडा त्यो पनि त्यो जसरी त्यो कुरा
अनि
खालि जति बेला नि खाना पकाएको पकाइ।
लाउँदै लाउँदै सराप्दै हामीलाई सराप्दै होइन,
हामी त होइन यहाँ ज्योति र म पार्टनर खोज्न होइन कि
तिमीहरूलाई सरापे होइन कि तिमीहरूलाई सम्झेको हो, याद गरेको हो।
तिमी र म त पार्टनर खोज्न होइन कि यिनीहरू सबैलाई खाना पकाउन, यहाँ भाँडा माझ्न, त्यो
त्यही भने
पार्टनर मिली, तिम्रो डक्टर मिलिसकेको छ, तिम्रो ह्यान्सी मिलिसकेको छ, त्योभन्दा अरू कुन चाहिँ पार्टनर चाहियो त नि एउटा एउटालाई?
कामवाली बाई बनेर आए जस्तो।
कहाँबाट मिले खाने यसलाई डक्टर?
के को मिल्नु ह्यान्सी?
यसलाई डक्टरले घाँस पनि हाले छैन, यत्राको डक्टर मिल्नु।
भने
4-5वटा डिजर्भ पनि गर्थेँ। तिमीहरू एउटा एउटाले एउटा एउटा भए पुगेन के हो?
कुरै मिलेको छैन अनि कहाँबाट
जति बेला पनि त्यो चिप्केर हुन्छ।
भएको पार्टनर पनि उडाउँछौ, खाना पकाएर पनि दिन छ, अर्काको जोडीमा पनि आँखा लाउँछन्।
कसले उडायो भने म त आँखा लाउँदिनँ। तेरो ह्यान्सीलाई त्यो आँखा लाउने जस्तो छ तेरो ह्यान्सी देखाएको छस्? आफ्नो बोयफ्रेन्डलाई पहिला गएर यसरी नाङ्गो आँखाले हेर के, खुला आँखाले हेर।
ल आज त म त मरिगएँ नि पकाउँदिनँ।
त्यही ह्यान्सीको पछि पछि लागेको थिएँ पहिला, अहिले चाहिँ ठुलो कुरा।
मैले त केही पछि लागेन तेरो ह्यान्सी होइन, पछि पछि आएर रुवाबासी गरेर लास्टै पछि परेको थियो मेरो त, साँच्ची हो।
काम गर्दा गर्दा खाना पकाउँदा पकाउँदा म झन् दुब्लाइसकेँ यहाँ धेरै काम गरेर। ल जानु छिटो खाना पकाउनु जानु।
मेरो त्यस्तो पछि पर्ने केटा है तँतिर कसरी गयो भनेर कहिलेकाहीँ म अचम्म पर्छु।
भयो कि भयो धेरै डिस्कस गर्ने, खाना पकाउनु जानु छिटो।
साँच्ची
आज त म त केही
म त मरिगएँ
तिमीहरूले पकाऊ
गर्दिनँ, बसी बसी सुती सुती खाने हो।
बरु म त फास्टिङ बस्ने हो, म त खाना खाँदिनँ आज।
होइन, हामी भाँडासाँडा माझिदिन्छौँ होइन, तिमीहरूले
म हेर डाइटमा छु होइन, म पकाउँदै पनि खाँदिनँ
डायटमा होस् कि टाइटमा होस् कि
एकदम मिठो खाना पकाउँछौ क्या, तिमीहरूले एकदम मिठो खाना पकाउँछौ क्या,
हामी त भोकै बस्ने,
त्यो त मलाई थाहा छ।
एकदम तिमीहरू कुक हो के, मास्टर सेफ।
अनसन बस्दिने। अब हामी खाँदै खान्न, अब हामी ज्योति र म
आज केटीहरूको
अनसन यहाँ
नखाने,
म त
यसरी बस्दै पुरै भुइँमा
चार चार पाँचजनै केटी मिलेर आज भात नपकाउने निर्णय गरे जस्तो लाग्दैछ है मलाई। यिनीहरूले भात पकाएन भने त अब केटाहरूले त के पकाउलान् बिचरा, पानी उमाल्न त आउँदैन जस्तो अनुहार छ तिनीहरूको।
फास्टिङ पनि बस्नुपर्ने बेला भएको छ डक्टरको लागि, अब फास्टिङ बस्दिन्छु म।
डक्टर पाउनलाई।
थुक्क डक्टरको लागि फास्टिङ बस्ने रे अझै।
हामी त खाँदै नखाइकन बस्ने, पकाउन त किचनमा त छिर्ने नै होइन कि।
डक्टर
ल हानिदिन्छु म।
कति
कस्तो मान्छेले यस्तो छिटो
के हो यहाँ?
छोडिदियो यसलाई,
के गर्ने, छिटो फाइनल डिसिजन गर्नु यहाँ छिटो।
के भएर के
ल छिटो गर।
यसको डक्टर
ल जे भए पनि हेर्नु न चारजनामा हेर्नु न सबसे क्युट एन्ड ब्युटिफुल हाम्रो, मतलब हाम्रो पनि के भन्नु म्याच हाम्रो होइन मेरो श्रुति बेबी, अनि त्यसपछि मुस्कान बेबी एक नम्बरमा राम्री श्रुति बेबी, अनि दुई नम्बरमा राम्री मुस्कान बेबी म्यासला। ज्योति बेबीलाई त आज खासै राम्रो देखेको छैन, यो लुगाले हो कि मेकअप नमिलेर हो। यसलाई त यो त झन् यसलाई त कहिले चाहिँ राम्रो देखेको थियो र।
छिटो छिटो गरिहाल होइन, केही गर्नु पर्दैन।
तिमीहरू उसको पछि नपरे के, उसको डक्टर जे छ जस्तो छ उसँगको रिलेसन छोडिदेऊ। यहाँ कुरा भइरहेछ खाना पकाउने भन, म मन पराउँदिनँ त्यस्तो।
भित्रभित्र तैँले मन पराउँछु भन्न, तैँले मन पराउँछु भित्रभित्र डक्टरलाई।
मैले भिनाजु भन्छु, मेरो भिनाजु हो, अरू कुरा छोड, यहाँ खाना पकाउने
भिनाजु भन्छ बिचरा।
मेरो भिनाजु
कुराहरू यताउता नगर। हो मेरो भिनाजु नै खाना पकाउने हो कि पकाउने भन।
त्यही गर्दै जान्छस् त।
आज मुस्कानले पकाउँछ, मुस्कानले।
तिमीहरूले पकाए पकाऊ नपकाए नपकाऊ, हामी चाहिँ किचनमा अब छिर्दा पनि छिर्दैन, हामी खाँदा पनि खान्नौँ।
अनि तिम्रो डिस्कस
ए यार, हामीले पनि पकाएको,
त्यही त, जहिले
नखा,
तिमीहरूले पनि पकाएको
यो दुईजनाले मात्रै बनाउनु परेर बिचरा हो भने यिनीहरू के नोकर हो र यहाँको? यिनीहरूले खाना नबनाउनु त यिनीहरूको मुखमा माड कसरी लाग्दो रहेछ हामी पनि हेर्छौँ।
त हो नि यार, नपकाएको हो र जहिले पनि
तिमीहरू खाएनौ भने तिमीहरू स्लिम छौ,
तर सबसे भन्दा
हामीले मात्र पकाएको नभन न।
झन् चिलिम हुन्छ।
धेरै त मैले पकाएको छु मैले, त्यही भएर त म आज
तिमीले पकाएको छौ भनिरहेको छु त अनि के भनेको छौ? तिमीहरूले
त्यही
बनाउँछु।
गरेकै छैन भनेकै छैन त अनि किन
त, राम्रो कुरा गर्दाखेरि किन चरचर हुन्छौ, किन पड्किन्छौ
ए मैले त्यत्रो पकाएको छु
भनिरहेछौ र?
बिग्रिया प्रेसर कुकर जस्तै।
हेर, मलाई कसरी नलगाऊ है, म केही पनि गर्दिनँ पनि छुँदिनँ, छुँदा पनि छुँदा पनि।
अस्ति एक दिन गएर छुस्स त्यो के हेल्प गरेर थियो पकायो अरे।
भयो यार, भयो यार, तिमीहरू छोड्दैछ।
ओ my God,
कुरै बेसी।
अब मैले 3-4 चोटि भयो मैले तिमीलाई हेल्प गरेको, बुझ्यौ?
ल भयो भयो, छोड्दै छोड्दै
यति
एकचोटि छिरा होला होइन
ए
चल्ने क्या
किचनमा,
हामीले धेरै हामीले
के
3-4 चोटि छिरा।
सबैले पकाइसकेको छ क्या, सबैले
खाना तिन चारचोटि मात्रै खाने हो?
खाना पकाउने
पकाएको छ, भइहाल्यो त
तिमीहरूले
किचनमा पकाउने सबै हामी गर्ने, यिनीहरू किचनमा छिर्यो रे,
किन डिस्कसन गरिरहेको? सबैले कतै न कतै हेल्प गरेकै छ त नि।
सिक्नु के सिक्नु, खाना पकाउनु पनि भोलि पर्सि ससुरालमा गएर कसरी ससुराली गएर
ए यार, हामीले पकाइरहेको हो त नि,
लात हानेर निकाल्छन् अर्को दिनै।
कसरी सिक्ने?
पालो पालो त पकाइरहेछौँ त हामीले, खालि केटी मान्छेले मात्रै पकाइरहेको छैन, केटाहरू मिलेर सबै पकाइरहेको
कोही ससुराकोमा गएर सासूकोमा गएर पकाउनु परेको छैन।
बेसिक कुरा हो के त्यो खाना पकाउने भनेको, छोरी मान्छेलाई मात्र होइन छोरा मान्छेलाई पनि आउन पर्छ, त्यो गर्ने हो के।
म त आफ्नो घरमा आफ्नो लागि मात्र पकाउँछु, म त आफ्नो लागि मात्र पकाउँछु, कसैको लागि पकाउनेवाला छैन।
भोलि पर्सि अरू केही कुराले पनि नपटे पनि खाना पकाएर पटिने होस् न केटाहरू त।
अरू केही कुराले केही कुरा नभए पनि
ए भगवान्,
खाना पकाउँदा पल्टिने भनेको नि त्यहाँ गएर
यत्तिकै आउँछन् पछि पछि केटाहरू।
ल यो कुरा
जानु, त्यहाँ खाना पकाएर पल्टाउनु भनेको नि आफ्नो
राम राम राम, आज यसको एटिट्युड किन यति धेरै बढेको यो मुस्कानको? हो नि त, राम्री केटीहरूको यति एटिट्युड त हुनुपर्छ बिचरा होइन। हाम्रो यहाँ श्रुति बेबी र मुस्कान बेबी जे भयो नि हेर्नु न, cutest of all the time. यतिको क्युट केटीहरूको यतिको एटिट्युड त हुनुपर्छ। तर यो घुँडामा घाउ चाहिँ किन बेला बेलामा आउने हो क्या प्यारी यार? ब्लाइन्डेड सुरु हुँदा नि यो घाउ गएन, एन्डिङसम्म पनि गएन, उल्टै नयाँ नयाँ थपिरह। हुन त अस्ति भर्खर दिप्लबीसँग ब्रेकअप भएको थियो, अनि ब्रेकअप भएर प्याचअप भइसकेपछि त घुँडामा घाउ हुने काम नगरिकन चित्त बुझ्दैन, गरे होला नि के।
हुनु, त्यही भएर मलाई चाहिएन, बुझ्यौ?
कसरी नगर्नु के खानेको दिनकै खाने होइन?
त्यो जति बेला नि लाली पाउडर पोतेर मात्रै केटा आउने भनेको नि राम्रो देखुन्जेल मात्रै हो।
म त नक्कु राख्ने हो, म त नक्कु म त सुन्न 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 सुन्न, म त नक्कु राख्ने हो, बुझ्यौ?
एउटा कुरा चाहिँ होइन, म राम्रो भएर राम्रो ड्रेसअप गरेर नि हिँड्न सक्छु,
मर्ने होइन।
खाना
म खाना पकाएर पनि खुवाउन सक्छु। एउटा बुहारी बन्ने लक्षण छ त्यो, तिमीहरू जस्तो नक्कल पार्ने हिँड्ने त्यो
पकाउनेमा कोही पनि नोकर हुँदैन।
त्यही भने
यसमा ह्यान्डसी यसरी बनाइ खतरा ट्यालेन्ट रहेछ,
किचनमा केही नगर्ने छैन।
के भने आज हामी त
त्यही भने
यतिको ट्यालेन्ट
नबनाऊ
म सबैतिर ठिक छु।
हुनु पऱ्यो के गर्नु होइन? नकेही सकेछ त्यतिको त हुनु पऱ्यो नि।
जानु, नभए केटाहरूलाई पकाउनु लानु जानु।
को केटा भनेको?
छ नि त केटाहरू,
जान तिमीहरू
ए केटा भनेको कस्तो?
जानु
दुईजनाको होला त,
हामी
तपाईँहरू बोलाउनु
भइगयो त नि, आफ्नो आफ्नोलाई भने भइहाल्यो त नि, तिमीहरू
जाँदैन, तिमी जाऊ हर्लिन,
म के
आफ्नो आफ्नोलाई भन गर, टाइम स्पेन्ड
गएर भन।
मेरो त कोही
गर
जानु।
पनि छैन।
या सुन्नु, या तपाईँ जानुहोस्, बोलाएर लिएर आउनुहोस्।
किचनमा।
म तिमीहरूको पोरीहरूलाई बोलाउँदै हिँड्ने को जस्तो लाग्छ?
तपाईँ के हो तपाईँ किनकि तपाईँको होइन नाम पनि हर्लिन
तिमीहरूको पोरीहरूलाई बोलाउँदै हिँड्ने म को जस्तो लाग्छ?
जाऊ स्वेच्छा, तिमी जाऊ त।
रे, एन्जिना रे, के रे, नाम
हर्लिन त्यहाँबाट उठ्दैन।
त्यही
तिन
यार
भने
काम एक भी नहीं हो कि क्या हो तपाईँको?
नाम अनेक काम जेरो।
हर्लिन त्यहाँबाट उठ्दैन, बुझ्यौ?
त्यही त हर्लिन एन्जिना अनि घरमा फेरि साइली माइली कान्छी होला, नाम तिन काम एक
तिमीहरूको पोरी आफै बोलाऊ।
पिल्ला हानिदियो।
भएर पनि बच्चा जस्तो कुरा गर्छु यार, बच्चा जस्तो कुरामा
बच्चा त हो नि। I'm sweet 16।
Sweet 30 भन्दा हुन्छ ल। I know your real age.
अझ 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 के एटिट्युडमा हो क्या यो मुस्कान आज मासला दारै झारिदिउँ जस्तो।
खाना पकाउन
गुरु आइपुग्यो फेरि, बोका त हो एक नम्बरको। 5जना केटी मिटिङ गरेर ठाउँमा एउटा बोको किन आउनु पर्यो? हेर्नु त यहाँ सिधै आएको। अब कसलाई ल्याङ गर्छ यसले, कसलाई माया गर्छु भन्छ होला यसले जहिले पनि। सबै अहिलेसम्म नि यहाँनिर ब्लाइन्ड डेटको यो 5जना केटी छन् नि यहाँ, 5जनालाई म तिमीलाई माया गर्छु भन्न भ्याइसक्यो यसले, एउटा पनि छोडेको छैन। सबसँग ट्रु लभ गर्छु भन्छ।
खै भन न तिम्रो पार्टनर आयो त यार।
तर कसैले बाल दिँदैन।
ऊ यो लागि परेपछि पहिला तेरो पछि लागेको थिएँ, त्यो उतातिर फेरि तसँग प्याचअप भयो, अहिले यो यसको पछि लागिरहेको छ।
ह्यान्सी नै आयो।
ओए केटीहरू के भयो तिमीहरूलाई?
यो आकी नै त्यही अर्काको घर भाँड्न हो,
हामीले
अरू केही खुबी छैन, अर्काको घर भाँड्दै खाँदै गरेछ।
ओए हर्लिन,
आफ्नै बोयफ्रेन्डलाई हो कि यो कुरामा सम्झाउनु पर्ने।
हर्लिन।
कस्तो हर्लिन हर्लिन हो र?
I was never rude to her के, म त्यस्तो रुड कहिले पनि थिएन उसको पछाडि।
हो देखाएको थिएँ मैले। हो हामी एउटै रुममा बस्छौँ।
हो, सँगै सुत्यौँ, एउटै रुममा बस्थ्यौँ, सँगै सुत्यौँ, अलिअलि हुन्छ, बट त्यति रुड भएको थिएन।
ओए केटीहरू।
सरप रे।
एकचोटि बोल्न दिँदैन यार, हामीलाई कुरा हामीलाई बोल्न नदिने।
भयो त भयो, ल भयो भन।
हिरोइन नपल्ट नि तिमीहरू पनि कोहीको हिरोइनहरू हामी। हर्लिन फेरि किन आवेगमा आइदिँदा? कस्तो साह्रो एटिट्युड हो क्या तिम्रो यार।
तिमीहरूले खाना बनाउने आज। अब
हामीलाई सुन सुन सुन, हामीलाई
अनि त्यो ऊ खोइ त डक्टर खोइ, पैसा खोइ?
डक्टर छ, हामीलाई एनी how हामीलाई खाना चाहिन्छ।
डक्टर र पैसा खोइ?
ए आज यत्रो बेरसम्म खाना बनाएको रहन्छ अनि सबलाई भोक लागिसक्यो क्या, हामीलाई जसरी नि खाना चाहिन्छ भन्दैछ मान्छे।
कहाँ गयो?
अब थाहा भयो बिचरा यहाँनिर श्रुति बेबी र यहाँ ज्योति बेबीले अलिकति भात पकाउन छोडुन्, यहाँ आधाभन्दा धेरै भोकमरी लाएर मरेनन् भने त के र ब्लाइन्ड डेटका।
उनीहरू भने
ए आएदेखि उहाँ चाहिँ के प्रिन्सेस ट्रिटमेन्ट पाउनको लागि
अनि पैसा कहाँ गयो पैसा?
ल अब तिमीहरूले पकाउनु
के भयो?
साँच्ची त्यही त, पैसा कहाँ मरी?
हामीले धेरै गरिसकेको छौँ यहाँ केटी मान्छेहरू, हामी सबैले, हामीले हाम्रो मात्र ठेक्का होइन नि त भात पकाएर बस्ने यार, हामी खाना पकाउन आएको यार।
डार्लिङहरू एनी how खाना बनाऊ प्लिज।
तिमीलाई मात्र भने हामी सबैलाई भने
खाना पकाउने र भाँडा माझ्ने ठेका भनेको छोरी मान्छेको मात्र हो।
ओए,
लेखेको छ।
चुप चुप।
तिमीले बुढी बिहे गर्दाखेरि नोकर बनाउन लाने हो कि बुढी बनाउन लाने हो?
नोकर।
हर्लिन।
हो यसले त्यही भन्छ के।
खोलेर हान त सबैजनाले भएर।
त्यस्तो होइन, त्यस्तो होइन, अलिकति
यसले नि यसको सोचै त्यस्तै छ, त्यही भएर हो कि मैले यसलाई डेटमा यसलाई नछानेको, यसलाई मैले हेर्दै नहेरेको।
यो गुरु भन्ने किन
छोरी मान्छेलाई जहिले आफ्नो पैताला मुनि राख्न खोज्छ।
यिनीहरू सबै हिम्मत हारा हुन्, हामी यिनीहरूलाई गएर खाना पकाएर लिएर टकाइदिनुपर्छ।
त्यो सधैँ हामीले गरिरहेको छौँ, केही पनि भएन। आज एक दिन तिमीहरूले भने न त कसले पकाएको घिचिराजिस त आएबाट किचनमा गएछस्?
तिमीले
किन गएको छैन? त गएको छस्?
गएको
अहिलेसम्म यो मुस्कानले खाना पकाएर खुवाएको छैन, रेकर्ड छैन, प्लिज यस्तो ओभर टक नगरौँ।
त्यही भने
खाना छोरी मान्छेले पकाउने हो के छोराले पकाउने हो, तर तिमीहरूले पकाइरह भने तिमीहरू पकाउन भनेर भनेको हो।
त्यही त, सधैँ।
ठुलै कुरा गर्छौ नि, हामी पनि कम्ती छैनौँ फेरि, बुझ्यौ?
ल ठिक छ नि त, पकाउनु त त्यसो भए।
तर तिमीहरूले खाना पकाएर
आज केटाहरूले भात पकाओ, केटीहरूले खान्छन्, हेरौँ न त नयाँ चिज कुछ नयाँ हो जाए होइन ब्लाइन्ड डेटमा।
तिमीहरू फेरि हामी भोकै बस्छौँ भन्ने चाहिँ नसोच्नु, किनकि हामी तिमीहरूभन्दा मिठो पनि पकाएर खान सक्छौँ है।
आमामा धाक हेर न धाक।
कोर्स यार, म भनेको म हो।
बाह्र आयो है
एउटा कुरो विचार गर कि हामी पकाएर खान्छौँ, तर तिमीहरूलाई चाहिँ फेरि दिन्नौ।
ल अनि केटीहरूले पनि त्यस्तो गरेको कहिले उनीहरूले बनाउँदाखेरि तिमीहरूलाई खाना नदिएको छ? एटिट्युड।
ठिक छ, होइन तिमीलाई के भन्ने, खाने बेला भइसक्यो, के गर्ने के गर्ने, पकाउनु
कहाँ
यस्तो डेभलप हामी नै पकाउँ भरे नुन बेसी भयो यो बेसी भयो भनेर केही भन्न पाउँदैनौँ।
फेरि जानी जानी बढी हाल्दैन पाइँदैन।
एउटा कुरा चाहिँ हामीले पकाउँदाखेरि चाहिँ यो बढी भयो, दाल पातलो भयो, यस्तो भयो, तिमीहरूले त कम्प्लेन गर्छौ त, हामीले तिमीहरूले पकाएको कम्प्लेन गर्न पाउँदैन। कम्प्लेन गरेपछि तिमीहरूले सुधार्छौ, त्यही भएर पनि गर्नुपर्छ।
मेरो कम्प्लेन नगर, म त तरकारीमा रस हालेर फेवाताले बनाउने हो।
तरकारीमा रस हालेर फेवाताल बनाउने।
खाना हुन्छ खाऊ।
हो, तिमीहरूले यस्तै सोचेर हो क्या छोरी मान्छेलाई बच्चैबाट सिकाउने यस्तो, छोरा मान्छेले सिक्दा पनि केही बिग्रिँदैन, खाना पकाउँदा केही बिग्रिँदैन।
किचनमा गएर
भोलि गएर तिमीहरूको पनि छोरा जन्म्यो भने तिमीहरूले पनि छोरालाई
म त त्यही हो,
जे कुरामा पनि छोरी मान्छे।
आफ्नै स्ट्रगलले सिक्छ होइन।
पछि अर्काले
जहिले छोरा मान्छे छोरी मान्छे गरे।
नबनाउनु कारण चाहिँ के भन नि त।
हाम्रो रिसले हो क्या, यिनीहरू खाने मात्र हँसुर्ने यति यति हामी दुःख गरेर पकाउने भन्ने यिनीहरूको
हो, यो कुरा चाहिँ ठिक गर्यो फेरि।
त्यही नै भइरहेछ।
तिमीहरू ठुलो कुरो नगर, मैले तरकारी पकाउँछु, मा कसो तरकारी फेवाताल हुन्छ, दाल पनि फेवाताल हुन्छ, भोलि ठुलो कुरा गर्न पाइन्न।
ज्योति र मेरो त व्रत हो।
त्यही त, जहिले ज्योति र
मिठो हुन्न भनेर यिनीहरू व्रत नखाने।
हाम्रो त अघि नैबाट व्रत भनेको यिनीहरूसँगै भने हामीले व्रत
ए भात बनाएनन् भनेको त यिनीहरूको व्रत रे, व्रत भनेपछि यिनीहरूले भात खाँदैनन्।
के को लागि व्रत?
अब आफू नखाने भएपछि यो दुनियाँलाई पकाएर चाहिँ किन दिनु? अरू बेला पो आफूलाई पनि भोक लाग्थ्यो, आफूलाई बनाउँदाखेरि सबैलाई बनाइदिन्थ्यो यिनीहरूले। आज व्रत भएछ ल खिच त, अब कसले के बनाएर खाँदो रहेछौँ हामी पनि हेरौँ। यहाँ ठुल्ठुलो कुरा गर्नेहरूले आज के खाँदो रहेछन्।
तिमीहरूले
के को व्रत?
म विकमा जहिले एकचोटि बस्छु।
दुईजना कम भयो, रासन पनि बच्यो होइन, अरू सोच अरू
हामीले खाने हो, तिमीहरू
कसैले खायो भने हरेर म एक्लै हसुर लिन्छौँ हामी त।
फेवा ताल बनाऊ कि
हलीले खान्छ मलाई थाहा।
बनाउनु चाहिँ पर्यो क्या, तर
बनाउनु चाहिँ पर्यो।
ठिक छ लु, तिमीहरू यतिसम्म हिमात हारा छौ भने हामी खाना पकाएर तिमीहरूलाई खुवाउँछौँ, ढुक्क हो।
हेरौँ हेरौँ हेरौँ।
यिनीहरूलाई खुवाउनुपर्छ खाना।
ल अब जाऊ, अब हल्ला नगरेर टाउको
गुरु आवेशमा आइगयो, अब यिनीहरूलाई टेन्सन।
तरकारी मैले पकाउने हो, पोखरा फेवा ताल।
सिधै पानी धेरै हालेर नमिठो बनाइदिन्छु भनिरहेको, धम्काइरहेको क्या।
यति हाल्छु
नमिठो बनाउँछु भनेपछि त आफै बनाउँछन् भनेर धम्काएको हो। आज केटीहरूले बनाउँदैनन्। केटीहरूले के भन्नु, आज श्रुति र ज्योतिले बनाउँदैनन्। यिनीहरूले त कहिले चाहिँ बनाएको थियो र? यिनीहरूको त अनुहार हेर न, अनुहार पनि के गतिलो छ र, यही एउटीको चाहिँ गतिलो छ, अरूको त त्यस्तै हो।
मैले जानेको छु।
मैले बसालिदिन्छु।
खाना पकाउने कसरी यार, म गर्छु न अघि सर।
बिचमा त्यहाँ प्याच नभएको
यही मान्छे फसाउने पनि हुन्छ नि त।
गुरु हो नि प्याच बोल्ने।
केटीको अगाडि आउँदैन भन्नु त लाज हुँदैन।
तिमीलाई केटीको अगाडि जान्ने तिनीहरूले त चाहेकै त्यही हो त, फुर्काउनु चाहेको त तिमीले भनिदिइहाल्यो।
यसो गर, ल म गर्छु भने होइन,
अब गर।
ए केटा हो, अब केही आउँदैन भने भनौँ भने त लाज हुँदैन तिमीहरूलाई?
म पनि गर्दिनँ।
कति कति कराएका थिए तिनीहरूले?
किन भन्ने, किन भने भने भनेको गरियो भन त, अब जान्ने मान्छेले
अब देखाइदेऊ न तिनीहरूलाई, हामी पनि खतरा बनाउँछौँ भनेर।
के दियो भने पकाउन आउनु पर्दैन, आउनु पर्दैन।
घरमा के गरेर बस्छौ त नपकाएर? अलिअलि जान्नु पर्दैन पकाउन?
अब केटाहरूले कस्तो बनाउला
भन्ने भन्ने पनि
तिमीलाई आउँछ नि त पकाउन होइन?
ल केटा हो, यो लसुन ससुन उधार यो त्यत्तिकै कसले फाला रहेछ यो।
हामी केही हामी मलाई आउँदैन केटा हो, मलाई अब बिगार्नु
तिमीहरूलाई खाना मात्र आउँछ?
अन्डा खेर अलि भिड्यो भने को जिम्मा?
म चाहिँ हेरिदिइरहन्छु, हेरिदिन आएको है।
ए भाइ, म त्यहाँ तिमीहरू खाना मात्र आएको हो?
म बसेर हेर्दैछु।
हेर्ने हेर्ने कुरा होइन केटा हो।
त्यतिसम्म चाहिँ म गर्छु।
पकाएर जान्दैन म।
यहाँबाट अर्को डाइरेक्सन पनि दिन्छु म, के छैन।
ए सुन, अनि हामीलाई केही आउँदैन, हामी बनाउँदै बनाउँदैन भने लाज हुँदैन त्यहाँनिर?
के को लाज यसलाई?
अब त्यो लाज
केटीको अगाडि इज्जत मेन्टेन गर्न खोजेको क्या उसले फेरि। राम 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 राम, कोही केटीले फेरि बाल दिएको छैन बिचरा। तर गुरु ह्यान्डसम छ है, त्यही किन केटीहरू कोहीले मन नपराएको होला? यो ह्यान्डसमै नभएको मान्छेको नाम चाहिँ ह्यान्सी छ, केटी पछि लगाएर हैरान। यो रियलमै ह्यान्डसम छ, त्यही पनि कोही केटीले बाल नदिएर हैरान।
फसाउने चक्करमा अब यहाँ कसले खाना बनाउँछ त, के थाहा?
यसले फसायो क्या आज नौटंकी।
हामी यसो
भोक लाग्यो यार, उनीहरूले कति मजाले पकाएर खुवाइरहेको थियो यार।
एकैछिन पकाएको खाना अब हामीले पकाएर कहिले कहिले अब
तिनजना मिलेर बनाउन के टाइम लाग्छ र?
कसरी मिल्ने, हामीलाई आइडियै छैन यार। त मलाई तरकारी पकाउन तरकारी रस हाल्न मात्र आउँछ लास्टमा त पनि।
यस्तो मिठो बनाइदिउँ कि तिनीहरू छक्क पराउनु क्या, पल्किउनु क्या हामीले।
यिनीहरूले तर बुद्धि लगाउनै सकेनन्। आज केटीहरूलाई यिनीहरूले फकाउनु पर्थ्यो, बरु हामी तरकारी काटिदिन्छौँ सबै, उयो ग्यास बालिदिन्छौँ, कराई पनि आफै हाल्छौँ, तर के के गर्ने चाहिँ एकजनाले भनिदियो भनेर त्यसरी फकाएको भए मान्थे क्या केटीहरू। यिनीहरूलाई केटीसँग बिहेभियर राम्रो ट्रिट गर्नै आउँदैन पागलहरूलाई, अनि ऊ यसरी भोक भोकै बस्नुपर्छ अब हेर त।
हाफ बोइल अन्डा पकाउन आउँछ एउटा होइन, अब त्यो बनाइदिन्छु।
ए ए केटा हो, हामी मिलेर गर्ने हो क्या? आऊ न झापझुप गर, एकै टाइम लाग्छ। आऊ ल आऊ।
त गर।
मिलेर किन गर्ने?
बरु भन।
हामीले मिलेर कुरा गरेको थियौँ
बरु यताउता प्याजहरू काट्ने ओर्नेमा हामी नर्मल्ली कामहरू मैले गरिदिन्छु।
ए भात बसाएन।
आउने कुरा चाहिँ मलाई चामल अड्काल्न आउने मेन अहिले यहाँ पानी बढ्यो भने भात बिग्रिन्छ।
हामी कतिजना छौँ हामी?
हामी 9, 10 11
10 भनेपछि 4-5 गिलास हाल।
ल, चिचिलो,
छिटो।
गुरुलाई आउँदो रहेछ मेरो विचारमा।
तिमी पनि एउटा काम गर।
हामी किन गर्ने?
तिमीहरू मुला अनि के गर्छ?
आज भात पकाएर भने के
ए अब यार मिलेर गरौँ न केटा हो।
लास्टै हेर्छ उल्टो कति भन्ने।
तिनीहरूले के हेर्ला, हेर्ने नै हो, त्यही कुरा हो त, गर्ने।
हामी मिठै हान्ने।
ए केटा हो, लाज मर्दो हुन्छ, नामर्द रहन् भन्छन् यार, गर न।
ए भाइ, भात नपुग्दैमा नाम आउँदा चाहिँ कसैले भन्दैन नहस तोरी।
ए लसुन उधार डिप्लो ल।
यो होइन, पहिला यो काम यो म
ए छोड न, यहाँ मैले अब गरिसकेँ।
नगर फेरि यसो गर्नु।
म त यी कुक हो केटा हो, हेर यहाँ कटाइमा आएको छु, कस्तो खतरा।
कस्तो ओए नबोली गर्नु।
ग्यास बल्यो।
ए भात बसा। ए कस्तो
बुद्धि छ यार, केही भाँडा पनि नहालिकन ग्यास मात्रै बालेको छ। अब खाना पाक्छ, अब के पाक्छ, हावा पाक्छ। यस्तोलाई त किचन छिराएको छ बिचरा।
यिनीहरू उहाँ केही तयारी गरेको छैन।
खेर गयो यार, बन्द गर न।
खेर जाँदैन त्यो हाल न, त्यो के छ भाँडा?
चामल हाल्नु परेन, भिजुअल लिएर आउनु परेन।
त्यत्तिकै ग्यास बाल्दिएर विप्लवले।
ए छोड त, यहाँ प्याज काट्दैछु म। ए त्यो चामल हाल 5 गिलास।
चामल
यति त मलाई पनि थाहा छ कि भाँडा हाल्नुपर्छ सुरुमा अनि बल्ल ग्यास बाल्ने हो यार।
पकौडा पकाउन लागेको जस्तो भयो है, भएन त्यो प्याज काट्यो।
ए मलाई कुकिङ
ओइ प्याज राम्रोसँग काट भने
हुन्छ त्यसरी काट्यो भन्दा यार।
चटपटे प्याज जस्तो काट्छ यार।
गरे हो मैले पनि कुकर म त। ए
मिलाएर जे कुरा पनि केटीहरूलाई मिलाएर गर्नुपर्छ, मिलाएर देखाउनुपर्छ क्या, तिमी मिलाएर गर न, के गरेको त्यो यार।
ओ यार आँसु, यो प्याजले त म आँसु आयो यार,
एकछिन म चामल हाल्छु, चामल पनि यहाँ राखेको छु कुना। ओइ
जानु त्यही छ होइन।
आँसु आँसु आयो।
खै कहाँ छ लसुन भने खै
बट लसुन यहाँ छ एक यो यार, यो डाडो साडो जहाँ पाए नफाल्न, यो कस्तो यो ह्यान्सी भन्ने दो
मलाई दोष नलाई
ए युज गरेर सामान क्या।
जहाँ पाए नफाल्न यार यो केटा।
जुन भाइ ग्यास बाल त चामल आयो, भात
ए चामल आइसक्यो, बाल त
चामल खोइ कहाँ आयो?
बाल।
अब फेरि ग्यास बाल्यो।
ग्यास बाल्यो, त्यहाँ बसाइहाल बसाइहाल।
ए हालेछन् हालेछन्,
यो त ग्यासको उयो रहेछ।
के छ ठिक छ त।
ए बिस्तारै
ओ यो चामललाई पानी कत्रो हालेको तैँले?
हल्ला नगर्न,
केही हुँदैन, केही हुँदैन।
अनि कस्तो यिनीहरूले आमामा देख्छ नै बाङ्गो छ त।
पाकिहाल्छ नि फेरि।
ल मैले प्याज काटेँ केटा हो।
अहिले पानी छाटाउँला क्या पछि।
ओइ
केटीहरूले पकाउँदा त यसरी देख्छ कहिले नि माङ्गेको थिएन त, यिनीहरूले के गरे फेरि यो? भगवान् ढङ्ग चाहिँ हो रहेछ यार प्रभु। हेर्नु है देख्ছি नै बाङ्गो
तरकारी के पकाउने हो?
तरकारी यहाँ छ लसुन
लसुन तरकारी हुन्छ?
तरकारी त मासु हान्न, ए तरकारी त चिकन हान्न पायो भने नि के
ए हुन्छ भने
चिकन चाहिँ कहाँबाट कसले ल्याइन्छ तिमीलाई यो भित्र?
छ नि
त, साँच्ची भनेको
बाहिर लग्लाएको छ।
लसुन काट्ने काठ ल्याएको छ त नि।
यस्तो बाङ्गो त हुँदैन थियो त केटीहरूले पकाउँदा।
प्याज काटिस्
प्याज त रेडी भइसक्यो।
होइन, यो आँप हो क्या?
आँप आलु हो के को आँप हुन्छ?
हेर्नु न पुरै बाङ्गो छ भनेको। यो ऊ बाङ्गेको होला क्या, यो भाँडा, यो ग्यासमा राख्ने चुलोको भाँडा त त्यहाँ पाल हुन्छ, त्यो पालमा यहाँ क्वाक्क घुसाएपछि सिधा हुन्थ्यो यार। त्यति त मलाई पनि थाहा छ। यिनीहरूलाई त केही आउँदो रहेछ यार, मलाई जति नै आउँदो रहेछ यार, थुक्क जिन्दगी।
आँप हेरेन त पहला हान्ने कि।
यो यो छिल, यो आलु छिल त।
त्यो भने अलिअलि बोइल आलु बोलेर खाइगयो होइन।
ओइ केटाहरू यसो गर्न,
यो भात यो एउटा यो बसाउन पनि आउँदैन यार यसलाई त, के गरी खान्छ यसले?
ए के त
दाल अलिकति दाल बाँकी चाहिँ म खान्छु ल।
ए त्यस्तो काम नगर न यार, दाल सबैजना बाँड्नुपर्छ अहिले।
ल
अब यिनीहरू यसमा पानी हाल्नु पकाउनै पर्दैन
अहिले यो त
बाटो रहेछ क्या अब केटाहरूले पकाएको खाना अब आज त्यस्तै हो।
पानी हाल्नु
तरकारी अब आज साँच्चीकै फेवा ताल हो। बरु बाँकी भएको दाल खायो भने दाल त मिठो हुन्छ नि त तपाईँको। यो त केटीहरूले बनाएको दाल हो नि त, केटीहरूले बनाएको दाल त पक्कै पनि मिठो छ। दाल खाँदा पनि अगाउँछ मान्छे, सर्भाइभ त गर्न सक्छ दाल खाएर एक दिन भयो नि। सुरुमै दाल हानिदिएर ह्यान्सीले बाटो रहेछ।
ए मान्छेले कहाँ पकाउने
कस्तो जातिको रहेछ, हिजो बेलुकाको हो,
के भयो त नि जाडो महिनामा?
बिरालोले खायो भनेर आएको,
बेलुका मुसाले लिँडै छेरेको छ।
नसिकान भाइ, दाल आयो भने बरु
बिरालोले खाएको चाहिँ भन्छु चाहिँ भनेको अब
यो छेरेर त भाइ लिड थियो र मैले छोडिदिएको,
दाल खानु स्वास्थ्यलाई,
यहाँ छ
कालो कालो लिड थियो क्या यसमा,
तैँले यो
ए
लिड थियो।
स्वास्थ्यलाई,
नत्र म खाना पाएँ म छोड्छु यो,
बिरालोले खाएको भने थाहा थियो मलाई।
ए भाइ यो स्वास्थ्यलाई फाइदा हो क्या।
अघि खाइसक्ने म।
त खान पार लिड छि तैँले जे पनि म
ए भयो नि यो तिमीहरू बनाऊ।
ठक ओ ह्यान्सी यो भाँडामा त दुइटै भात पनि मान्न भाँडा ल खाएर त्यति माझिहाले।
खाना दिएन यार।
खाएपछि एनर्जी आउँछ, त्यो चाहिँ गर्नुपर्छ है।
अँ ए यसले यहाँ भए जति भाँडा चिर।
को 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 आउँदैछ यो रुममा?
के हिस्ट्री भएको छ है।
दामी रहेछ त किचनमा डाइनिङ, त्यो डाइनिङ रुम त देखेकै थिएन त अहिलेसम्म।
खतरा छ आजको हाम्रो खाना त, बब्बाल पकाएको छ नि।
ओइ बनायो पाक्यो खाना?
खोइ उता
राम
ओ केटी हो गर्ल्स,
ए खाना पाको, खाना खाना आओ।
खोइ
please come,
ल ठिक छ ठिक छ। भात मात्रै देख्छु, तरकारी छैन त नि। अनि भातै भात मात्रै छ त सबको थालमा, तरकारी कि दरे?
your food is ready.
आज यिनीहरूले हाम्रो खाना टेस्ट हान्छ।
खोइ तरकारी?
यहाँ गएर खुवाइदिउँ होइन,
होइन
हामी त भान्सी बेर बसौँ न।
आऊ।
ओके सबैलाई पुगेको छ होइन।
आज के देख्नु पर्यो, यो केटीहरूले खाना खाना आइरहन् त्यो नि केटाहरूले बनाएको, फेरि भात मात्रै छ, तरकारी देख्दिनँ मैले।
बस्नु बस्नु ल बस्नु ल
ल
काँचै आलु छ कि क्या? काँचै भात अनि काँचै आलु अनि काँचै प्याज।
यस्तो मिठो
खाना हो,
ल हेर्नु न आलु काटेर त्यत्तिकै आलु काटेर काँचै भातमा हाले अनि प्याज छ अनि भात छ के, तरकारी छैन।
काँचो होइन, पाकिसक्यो हो।
यो हाइजेनिक हो क्या, हाइजेनिक हो।
हाइजेनिक हो रे।
खाऊ न तिमी, खाऊ। होइन के
यस्तो पनि पकाउँछ?
खाऊ खाऊ।
यो पनि खाऊ, यो पनि तिमीले खाऊ।
एनर्जी धेरै आउँछ, ज्वरो हुन्छ।
यस्तो कस्तो भइरहेको थियो?
खाऊ, यो पुरै खाऊ न, पुरै खाऊ, पुरै।
तिमीहरू यो भातको अपमान नगर त, खाऊ।
अझ भातको अपमान कसरी खाने यार यो काँचै?
पैसा बसेर खानु, बसेर
खाऊ न।
बसेर खाऊ, तिमी खाऊ।
बसेर खाऊ रे।
पैसा घिमिरेले यस्तो खाना देखेकै छैन, कस्तो खाना?
खाएर हेर, फ्यान हुन्छौ।
ए खाऊ।
हामीले बनाएको खानालाई अपमान नगर के।
ल, यो लसुन चाहिँ ठिक छ है, लसुन चाहिँ मेरो
ए भातको अपमान नगर है तिमीहरू।
म यो लसुन चाहिँ खान सक्छु यतिकै भने।
कसरी खान्छ?
भइहाल्छ नि।
कसरी खान्छ अरे?
ए तिमीहरू खाँदौ ल, तिमीहरू नखाने?
ल। ए हान्दे यार निस्ते भात।
खाना
यस्तो कसरी खान्छ?
ल।
त घरमा भैँसीले पनि खाँदैन भने हामी त मान्छे हो झन्।
यो दामी हो क्या हामीले पकाएको खाइदिनु।
गुरुले उहाँ गम गम दिइसक्यो।
हाम्रो खाना।
तर यो पैसा पनि भन्ने नै हो भने खत्तमै केटी रहेछ अहिलेसम्मको यो ब्लाइन्ड डेटभरिको। यो अरू केटीहरू त एटलिस्ट एकचोटि भयो भने किचन छिरेका छन्, यसले पनि एकचोटि किचन छिरेर खोइ के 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 बनाउन कोसिस गर्दै थिए, यसले पनि बरु दिप्लबलाई कराईमा चिया सुत्त भए पनि बनाएकी थिए। यो साली त जिन्दगी किचन छिरेको देखिनँ मैले। राम राम, यससँग बिहे गर्ने केटाले यति दुःख पाउँछ नि, यसको डिभोर्स हुन्छ। बिहे गरेको एक वर्षभित्रमा यसको डिभोर्स भन्यो भने मलाई भन्नु ग्यारेन्टी, कहाँ लेख्ने हो म साइन हानिदिन्छु।
त नि यहाँ ब्लाइन्डको केटीहरूले होइन, बाहिरका केटीहरूले नि बिहे गर्दैन भने।
के गरेको गुरुले यार। ल काँचो प्याजसम्म त ठिकै छ, त्यो म पनि खान सक्छु, तर यो काँचो आलु चाहिँ कसरी खाइरहेछन्? छ्या छ्या, यस्तो पनि हारालुस गरेर खाँदैछन् यिनीहरू। केटीहरूको अनुहार हेर्न, सोचेको अनुहार हेर्न यहाँ कोमामा पुग्छन् आज केटीहरू यिनीहरूको बेहोरा देखेर। होइन, काँचो आलु हालेको छ त्यो।
खाना अनुहार अपमान गर्ने तिमीहरू अनुहार
गरेको नपस्ने।
तिमीहरूले खाने भनेको यस्तै हो क्या?
तर ठिक गरे केटाहरूले, अब यिनीहरूले बनाएको हो, यिनीहरूले खाए, अब आफूले बनाएपछि मिठो होस् नमिठो होस्, आफूले बनाएको हो, भोकै त भएन नि। अब तिनजना केटा अगाइहाले, यो केटीहरू खाउन् कि मरुन् सालीहरू, भोक लागे आफै बनाएर खान्छन्। ठिक्क पारे माछाले दिएकै हो यिनीहरूले कहाँ भनेर।
मैले आज भातलाई मान एक माला पुगेपछि नि खाना पाउँदैन, थाहा छैन नि त्यो कुरा।
खाऊ न, खा।
तिमीहरूले जानी जानी तिमीहरू
काँचै आलु खाइरह यार त्यो मान्छेले।
तिमीहरू जस्तो छौ नि त्यस्तै पकाएको रहेछौ क्या, ठिकै छ।
खाइदिँदो रहेछ यार काँचो आलु।
तिमीहरूको लागि ए बेटर हो के, हामी यस्तो खाँदैनौँ।
हामी दुःखमा हुर्केका मान्छे हो, जे पनि खान्न हामी।
आलु
तिमीहरूलाई नि
केटा कति मिठो यार है।
तिमीलाई ब्लाइन्डेडका केटीहरू होइन, अब बाहिरका
खानाको अपमान गर्ने
चुप लागेर खाऊ न है।
खानाको अपमान गर्नु, हाम्रो मेहनतको कदर छैन।
घाँसेहरू तिमीहरूको मेहनत धेरै देखियो।
उता हेरेर भन त नि के मलाई हेरेर।
यो पकाएको कसले? सबैले हो नि त, तिमीहरू सबैलाई भने घाँसेहरू तिमीहरूले खाने भने यस्तै हो के? तिमीहरूलाई हामीले मिठो मिठो पकाएर खुवाएको नपसेको घाँसेहरू।
यो खाना पकाएर दिनु
यिनीहरूको नसिबमा छैन क्या, भाग्यमा छैन क्या।
यिनीहरूले निस्तै भात खाइदियो यार साँच्चीकै केटाहरू।
गर्दैन क्या।
त्यो होइन, पाखाला पाउरोटी।
फाइभ स्टार पाउँदैन। फाइभ स्टार पनि पाउँदैन यस्तो खाना।
काँचो आलु हेर्नु न खाएको यिनीहरूले। काँचो आलु कसरी खायो होला यार? कोक्याउँछ नि, कस्तो नमिठो हुन्छ।
खाना आलु दामी छ क्या।
जस्तो कुरामा पनि खाऊ न तिमी, त्यत्रो हाल न।
यसले सबै प्याज खाइदियो मेरो।
साँच्ची यिनीहरूले काँचो आलु खाइरह यार।
माटो न मलाई।
तर यो काँचो आलु कोक्याउँछ भनेर चाहिँ मैले कसरी थाहा पाएको भने, हामी सानोमा बच्चा हुँदाखेरि क्या, मलाई स्टिल याद छ, म त्यतिखेर I guess 2-3 क्लासमा पढ्थेँ होला। अनि छुर्पीहरू हुन्थ्यो नि त, छुर्पी। अनि त्यो एउटा दिदी बस्थ्यो क्या हाम्रो छिमेकीमा चाहिँ, एउटा छिमेकी दिदी थियो। अनि त्यो छिमेकी दिदीले चाहिँ के गरेछ भने, हामी त बच्चा, ऊ चाहिँ हामी अब 2-3 क्लासमा भनेपछि ऊ चाहिँ 7-8 मा पढ्ने दिदी थियो क्या एउटा। अनि के गर्यो उसले भने, त्यो आलु हुन्छ नि, जुन आलुलाई चाहिँ त्यो छुर्पी जस्तै सेप बनाएर काटेछ क्या, ट्याक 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 सेप मिलाएर, अनि टन्नै क्या धेरै क्या यति यति बनाएर लिएर आयो। अनि ल छुर्पी छुर्पी भनेर सबलाई बाँड्यो क्या हामी बच्चाहरूलाई। हामी बच्चाहरू त्यहाँ खेलिरहेको हुन्थ्यो क्या चौतारीमा, त्यो चौतारी भन्छ त्यो एउटा प्ले जस खेल्न मिल्ने एउटा टाइपको एउटा बारी थियो क्या। अनि त्यहाँ खेल्थ्यौँ हामी। अनि त्यहाँनिर चाहिँ त्यो दिदीले आएर सबलाई छुर्पी, आज मेरो बर्थडे कि खोइ के भनेर सबलाई छुर्पी बाँड्यो क्या। हामी सबले त्यो छुर्पी खाइसकेपछि पो थाहा पायौँ त्यो काँचो आलु हो भनेर। त्यो याद आयो यार यिनीहरूले काँचो आलु खा देखेर। खतरा प्र्याङ्क हानेको थियो त्यो दिदीले चाहिँ।
अघि नै हल्दुमा गर्ने बेला सब मेरो प्याज हालिदियो।
छ्या यार, कस्तो पकाएको तिनीहरूले, ढङ्ग पनि रहेन रहेछ यार केटाहरूले।
केटाहरूको के ढङ्ग हुन्छ त नि?
पकाउन पनि ढङ्ग रहेन रहेछ यार।
के तालको हौ केटा?
अझ मैले दिप्लवसँग कसरी बिहे गर्ने, केही पकाउन जान्दो रहेन अरे। यो कति होला यो मुस्कान साँच्ची भनेको बिहे राति एक पैसाको रहन्छ भनेको।
दिप्लवलाई बिहे गरेर सधैँभरि
दुःख मात्रै पाइन्छ।
खाएर आइस होला त नि।
कहाँ खानु, नखाइकन आएको छ हामी त।
होइन म चाहिँ होइन खाना पकाउनु मैले पनि फेरि तपाईँहरूले यहाँ रियाक्ट गरेको हेरेर केटीले चाहिँ भात पकाउनै पर्छ भन्ने सोच्दो रहेछ यो नेपाली पाइले भन्ने सोच्नु होला। होइन, केटाले पनि भात पकाउँदा हुन्छ, तर केटाले चाहिँ अब काम गरेर आफ्नो बुढी पाल्नुपर्छ, बच्चा पाल्नुपर्छ, पैसा कमाएर लिएर आउनुपर्छ, बाहिर जानुपर्छ नि त होइन। अब बुढीको काम भनेको त घर बस्ने अनि त्यसपछि खाना पकाउने हो। तर अब यस्तो छ, बुढीले पनि काम गर्छ, बुढाले जति नै कमाउँछ बुढाले पनि काम गर्छ, बुढाले पनि उति नै कमाउँछ भने अनि दुईजनै बेलुका फर्केर दुईजनै मिलेर एकअर्कालाई होइन, अब ठिक छ बुढीले खाना पकाउँछ भने म आलु काटिदिन्छु, प्याज काटिदिन्छु, गोलभेडा काटिदिन्छु, खोर्सानी काटिदिन्छु, बुढीले झ्याप झ्याप पकाउँछ, हाफ हाफ काम गर्ने, ट्याक ट्याक खाने, सुत्दिने हो, त्यस्तो हुनुपर्छ कि मतलब दुईजनै इन्भल्भ हुनुपर्छ मात्रै भन्न खोजेको हो मैले। तर अब केटीले चाहिँ काम पनि गर्दिनँ, दिनभरि घरमा बस्छ अनि कहिले बुढा आउँछ र भात पकाएर दिन्छ भन्ने खालको बुढी चाहिँ दुश्मनलाई पनि नपरोस् भन्न मात्रै खोजे हो।
के पकाउन आउँदैन रहेछ
पेट दुखिरहेछ अनि खाना पनि जस्तो छ।
तर साला यो आलु चाहिँ पकाएर खायो भने दामी काँचै भयो क्या
काँचो पनि मिठो हुँदो रहेछ।
उसिनेको मतलब पानीमा हालेर यार 20-30 मिनट बोइलै गरे भए पनि बरु बोइल आलु मात्रै खाँदा मिठो हुन्छ नि।
यो यति हुन त पकाएर
बोइल आलु र नुन यिनीहरू साला पागलहरू जङ्गलीहरू काँचै आलु खाने यार।
अचार हुन्छ नि के गर्नु आउँदैन,
तर मिठो मिठो
मिठो आयो। तर यो प्याज चाहिँ काँचो मिठो हुँदैन है।
प्याज त मिठो हुन्छ।
हाल्नु
ए चुप बस्छ, खानु कति
यता हाल्नु के गरेको यति यति
खानु
बिस्तारै खानुपर्छ क्या।
यता घाँस यसरी एकैचोटि यसरी यता हाल्यो।
निस्तै भात खायो यार आज।
नगर आफ्नो।
तर यो ह्यान्सीले अघि त्यो दाल नपिएको भए यहाँ अलिअलि हालेर तिनजनाले खायो भए पनि अलि मिठो हुन्थ्यो होला नि यार।
मेरो होइन पैसाको म्यानेजरको घर।
हो,
पैसा पनि तेरै हो, तेरो पैसा हो तेरो कुरा त हो नि।
मेरो होइन। प्याज मिठो
तर मिठै भएर खाना है।
A1
बन्दर क्या जाने अदरक का स्वाद भन्छ नि।
5 स्टार
यो A1 क्याफेमा पकायो भने यो
मिठो लागेर यस्तो चाहिँ राम्रो। त्यो श्रुति र ज्योतिले त्यत्रो मेहनत गरेर दाल छुट्टै, अचार छुट्टै, आलु छुट्टै, भात छुट्टै गर्दा चाहिँ कस्तो नमिठो बनाएको यो भनेर कम्प्लेन गर्थ्यो हेर्नु त। त्यहाँ आफै बनाएपछि त निस्तो भातमा काँचो आलु पनि कस्तो मिठो भयो, A1 5 स्टारको भन्दा मिठो भयो, म्यास हो रहेछ यिनीहरू।
होटल त के पनि
त्यो आलु रे आलु
अझ आलुमा आएको, काँचो आलुमा आएको।
प्याज पनि सबै अघि त तेरो प्याज चाहिन्छ।
प्याज चाहिँ नचोर मुढाहरू।
ल ल ल ल
ए देऊ यार त्यसलाई सबै देऊ।
महाकसम अहिले चोर होइन।
यो पनि खान्छस्?
यो सोर्सा पात, सोर्सा पात, सोर्सा पात
ल सबै घिच मोज गर।
वाम गम खाइरहेको छ यार ह्यान्सीले त्यो काँचो आलु साँच्चीकै।
अलिकति पकाएको भए चाहिँ हुन्थ्यो होइन।
तर मिठो हुँदो रहेछ।
अलिकति पकाए भए हुन्थ्यो रे अझ।
खाउन थियो।
के खाइरहेको छु नि।
ओइ बसेर खा। कहाँ उठेको?
म उता गएर खान्छु।
कहाँ?
थापेर खान्छु, बोल्छु भयो क्या।
फाल्न गयो के गर्यो? ऊ थप्छु भन्दै थियो, फाल्यो मुखमा हालेको आलु। अनि त्यो काँचो आलु कोक्याउँछ नि, अनि फाल्न गयो क्या यो कहाँ खान सक्छ त नि, नाटक गरेर तिनीहरूको अगाडि खाइको ए सब फाल्छ यसले। अब काँचो आलु कोक्याउँछ, छ्या कस्तो घिनलाग्दो टेस्ट हुन्छ।
यस्तो खाना खायो भने त म त 3 दिनमै शिवफुलित।
बल्ल थाहा भयो केटीहरूको भ्यालु। कम्प्लेन कसरी गर्थिस्, यो भएन त्यो भएन मिठो भएन। मैले खाएर आएँ भन्छ अब।
धारो खोलिरहेको
ए जुदास खाइसकिस्?
लास्ट मिठो पनि माको छ। तिमीले सकेनौ? कहाँ फाल्नु, कहाँ फाल्नु? मैले सब ओ प्लेट फुट त्यो मेरो प्लेट हो, फुर्ता बिस्तारो गर फेरि तेरो यो पनि लैजा केटा हो।
मैले त खाइसकिनँ है।
फेरि अहिले एकछिन फेरि तातो पानी खाएर गर्नुपर्छ।
फेरि के भयो अर्की पागलले?
फेरि मिन्स त भएको छैन, त चाहिँ प्रेग्नेन्ट भइस् क्या?
यसको फेरि अर्को
यसको ओभर एक्टिङ सुरु भयो फेरि प्रभु।
मलाई त शङ्कै लाग्छ यसको त, कस्तो बनायो हेर्नु।
कसले काम बिगार्दै यसको? ए आमा
पेट हेर्दा नि हो जस्तो लाग्छ यार।
ओए 4 महिना भयो क्या?
कति महिना भयो?
यसको झर्न आँटेको छ, यसको त झर्न आँटेको छ झन्।
चुप।
तेरो हेर्न पहिला आफ्नो कति ठुलो छ।
ओइ साँच्ची मेरो पेट दुख्यो कि मुस्कान।
सिरियसली भन्छ क्या यसले
साँच्ची यो त प्रेग्नेन्ट नै भयो जस्तो लाग्यो यार यसको।
अँ के मलाई कस्तो दुखेको यार, उता देन।
भोक लागेर दुख्यो होला। आज भात खाएन नि।
ए छिटो देन, यो कस्तो असर ल
आफै खाइदिए।
म खान्नतिर मेरो बच्चा
के भन्छ जुठो खाँदाखेरि? माया बढ्छ, केही हुँदैन। माया बढ्छ क्या, केही हुँदैन।
माया यसको जस्तो माया चाहिएन मलाई।
नाटक।
यो हलिले कस्तो कस्तो साउन्ड निकाल्छ यार, कस्तो
के गर्छ यो बाउलाई?
सिरानीसँग के
ए होइन, यो त होइन यार।
ओइ बेजती, ओइ बेजती के गरेको यसले?
तैँले के गर्नुलाई?
ए यो then एकछिन प्लिज। प्लिज के मेरो निरा दुखेको छ मेरो। रोक।
ओइ के गर्छन् यार यिनीहरू चाहिँ?
ओइ के गरेको?
हट वाटर ब्याग
यार। रोक ल।
यहाँ घुसाउँदैछ अब भयो त कति तातो
मेरो बेबी अलिक ठुलो हुन्छ नि त नि। ए नहेर है त।
छ्या कस्तो बेजती चाहिँ सबै आउँछ यार।
मुनि माथि।
ओइ मा कसम छिर्दैन त। ल रोक, अब चाहिँ मजा आउँछ कि। मेरो पेट हेर्ने कति छिटो यत्रो भएको नहुनु पर्ने यार यति छिटो।
पागल नै रहेछ यो हल्ली।
सही छ।
कसम यो त गर्ल्स होस्टेल काण्ड हो। गर्ल्स होस्टेलमा केटीहरू यस्तै यस्तै गर्दै बस्छन्, ग्यारेन्टी दिन्छु म।
ए पेट यति माथि हुँदैन, रोक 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 एकछिन रोक।
बाउलाई चाहिँ साँच्ची प्रेग्नेन्सी।
ओइ,
अझै अझै फोर्स अझै कन
अझै कमन।
अब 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 यसको बच्चा निस्किन्छ।
ओइ धेरै नथिच के सुसु आउँछ फेरि धेरै नथिच।
अझै कन कन।
छि, छि, छि।
पेटै डम्म भयो।
पेट डम्म भयो, काँचो आलु खाएर पेट डम्म भयो।
केटा म त छेरपाटे चलेर पेट दुखेर मर्न लागिसक्यो यार।
मलाई त्यस्तै भएछ।
कसको गल्ती? तिम्रो गल्ती हो नि।
म त बाँच्दिनँ कि क्या हो।
खाना भने जहिलो
बाँच्दिनँ
मलाई त्यो काँचो आलुले हो कि जस्तो लाग्छ।
हो त्यो काँचो आलु खायो भने मर्छ क्या मान्छे यार, पेट खराब हुन्छ।
साला यसलाई मैले पकाउँ भनेको यसो गर्यो भने हामीले भोलिदेखि केटीहरूले पकाउँ भने हामी काँचै पकाउँ भन्यो यसले, अनि त्यत्तिकै बनाएको नि।
अनि काँचै निकाल्ने हो त मलाई अलिअलि गलाउनु पर्दैन।
छेरपाटे
जानी त्यस्तो गरेर रहेछन् यिनीहरूले। आज यस्तो गरिदिइसकेपछि केटीहरूले कहिले पनि हामीलाई बना भन्दैनन्, बरु आजै हो तिनीहरूको अगाडि खाइदिउँ पनि। अनि केटाहरूले त काँचै आलुसँग पनि भात खाइदिन्छन्, बरु हामीले नै बनाउनु पर्छ, नत्र त फेरि त्यो काँचो आलु खानुभन्दा त बरु हामी नै भात पकाएर खाऊँ भन्ने हुन्छ नि त केटीहरूलाई। ए दामी मास्टर प्लान लगाएको रहेछ यिनीहरूले, पछि गएर भात नपकाउने।
पाटे लाग्यो यार, मर्न लाग्यो यार म त आएको आए
मलाई त जीवन जल खाने बेला त भइसक्यो।
थोरै खाँदा त यस्तो भइरहेछ पेट, अब यति खाएको भए के हुन्थ्यो यार?
डाइरेक्टर साहब हामीलाई जीवन जल चाहियो, जीवन जल, मर्न लाग्यौँ हामी।
जीवन जल
त्यो ह्यान्सीले काँचै तरकारी खुवायो।
वासरुममा को छ केटीहरू छिराखेरि नि वासरुम जानु बेला छ।
तिमीलाई पेट लागेको छैन?
म त अघि नै भोमिट गरेर एकपल्ट आइसकेँ होइन, अलिअलि लागिरहेछ पेटमा।
मैले त आलु बढी खाएँ कि, आलु र प्याज।
मलाई ओइ प्लास्टिक ल्याऊ न
प्याज त केही हुँदैन, मिठो हुन्छ।
ए त्यहाँ हुँदैन है, त्यहाँ चाहिँ के गर्छ खै
ए
कसको समेट गर्ने त्यस्तो त कबाडी व्यवहार
यो मेरै हो यार, त्यहाँ त्यहाँ राख्देऊ न, यसमा कहाँ गर्नु? प्लास्टिक प्लास्टिक देऊ न, हुँदैन क्या त्यसमा, प्लास्टिक देऊ न यार, पनि आइरहेछ।
यिनीहरू मर्छन् आज।
मैले त 18 वर्ष भयो यार भोलि।
मरे म
मरिहाल्छ नि अब।
काँचो आलु गुवाम गुवाम हँसुरेसी मर्दैन त, कस्तो नमिठो हुन्छ, मुखै बिग्रिन्छ त्यो काँचो आलु।
लात्ताले भुवाक्का खाएर बाहिर पुऱ्याइन्छ, तर किन लड्नु नि त? मलाई कस्तो हेर।
ओए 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 मलाई दबाई ल्याइदियो न, पेट दुखो।
फुड पोइजन भयो क्या?
पेट दुखो मेरो।
फुड पोइजन भएर मर्नुभन्दा अगाडि पनि होइन, यसले गर्दा भयो क्या सबै कुरा।
ए तिमीहरूले काँचै पकाउँ भनेर होइन?
यत्रो पकाउन आउँछ किन भनेर?
खै मैले त तरकारी पकाइन्छु, रस चाहिँ हाल्न
ए पेट दुखो,
इज्जत हुन्छ भनेर।
पेट दुखो। ए मलाई दबाई ल्याइदियो
केटीको अगाडि हिरो पनि यही हो, यसले गर्दा नै हामीलाई आज।
अब 10 फिट अगाडि छिरेपछि केटी अगाडि
ए
म त एकछिन रेस्ट गर्छु, एकछिन रेस्ट गर्छु।
ए मलाई दबाई ल्याइदियो न, पेट दुखो के
होइन?
यो साइकलले गरेर हो।
यसलाई होइन ठिक्क पर्यो मङ्गलले आफ्नै ढङ्गले भन्न मन लाग्छ, के गर्नु आफूलाई।
अनि तिमीहरूले गरेर होइन कि त्यत्तिकै गऱ्यौ भने
हामी पकाउँछु भने पकाउन त आउँदै आउँदैन, किन फेरि?
तर एउटा कुरो छ, हामीले त्यस्तो काँचै खुवाएपछि यिनीहरूले भोक भोकै भएर भोलि पकाउँछन् नि त।
योले हो क्या,
त्यो त केटीहरूले अब चाहिँ केटालाई खाना पका भन्छन्।
सधैँभरि केटीहरूको भर पर हुन्छ बिचरा, उनीहरूलाई पनि रेस्ट दिनुपर्छ। तर तैँले पकाउनु नआउने किन पकाउँछु भने?
तिमीहरूलाई पनि आउँथ्यो होला नि।
तै जान्ने भयो भने त हामी गरिरहेको थियौँ त।
आफै मिला बिहा त्यो आलु त कमसेकम त्यो काँचै मैले त पाकेँ होला टोकिरहेको।
मलाई त
काँचो र पाकेको
काँचो र पाकेको नथाहा पाउने बच्चा होस् न।
बच्चा
होइन, अब अलिकति हुन्छ नि त, जे भने प्याज स्याज हालेर त मिट मसला मासुमा हाल्ने मसला भातमा हालेर त्यो
यसले हो
भातमा येल्लो येल्लो के रहेछ भनेको त मिट मसला हालेर ल्याएर रहेछ क्या तरकारी भने मिट मसला यिनीहरूको तरकारी चाहिँ। ए मिट मसला त मिठै हुन्छ होला, त्यो मसला अलि त्यो नुन नुन टाइपको हुन्छ नि त।
त्यो मासु
काँचै भातमाथि हालिदिएछ मसला।
मसला छ न प्याजमा छ मसला।
ए मिट मसलासँग भात अनि काँचो आलु काँचो प्याज।
लास्ट असर गर्छ नि मलाई नि त्यस्तो मसलाले हो
हो।
त्यो मसलाले हो, त्यो काँचो आलु पनि हो,
आलु काँचो, तर काँचो आलु खायो भने त ज्यान बन्छ।
मैले खाएँ नि त
बन्छ ज्यान, अब 10 मिनट डाइरेक्ट गएर ज्यान घट्छ।
जति सुत्ता पनि भएन।
विप्लव फेरि के हो जुत्ता लाएर बसेको छ त? खोल्नु नि।
दबाई मगाउन यार।
कहाँ ल्याउँछन् भने त्यत्रो अहिले मेरो
मगाउन यार।
पेन्टाप जे भए पनि चल्यो यार।
सर यसरी त हामीलाई गाह्रो हुन्छ हौ।
मैले यहाँ
मैले फर्स्ट एड ल्याएको छैन कि, फर्स्ट एड बक्स ल्याएको छैन कि?
ओइ केटा, ओइ मेरो यता पछाडि भिजेको छैन नि कतै।
छैन नि कहाँ के
एकछिन राखिदिनु
पर्छ। ओइ तिमीले केही दबाई छैन ओइ केटीहरूलाई सोध्न जाऊँ न यार बरु।
के? केटीहरूसँग त त्यही हो,
केटीहरूले तर पिट्छन् हामी गयौँ भने।
सोध्न गयो भने झन् के अर्कै दबाई
सबैले हान्छन्, धोलाई हान्छन्। अब के
धुला होइन, दबाई खोज्न गयो भने तिनीहरूले प्यार दिएर पठाउँछ तिनीहरूलाई।
अनुहार देखाउन लायक छैन केटीहरूकोमा।
के देखाउने? रिसाएर बङ भएर बसेर त खाना
तिनीहरूले अनि पकाएर
यो भयो भने खायो भने तिनीहरू झन् भोकै छ।
ओइ तिनीहरूले पकाएर खान्छन्, पकाएर खान्छन् तिनीहरूले।
पकाएर त खान्छन् होला,
तर त भोकै बसे तर केटीहरू।
हामीसँग रिसाएर हामी कहाँ उनीहरूसँग के
तर बिचरा यार
यस्तो भए थाहा भएन, उता ताली बन्छ तिनीहरूले।
प्रेग्नेन्ट भएको नाटक गरेर बसेर पेटभित्र हटब्याग घुसाएर। के नाटक हो यार यो।
एक न एकजना त बाउ होला नि।
ह्यान्सीकै हुनुपर्छ आजकल, ह्यान्सीसँग धेरै रोमान्टिक हुँदैछ। चक्कुले अपरेसन गर्ने रे भगवान्, दिमाग हेर न दिमाग। चक्कुले अपरेसन गर्ने रे। कस्तो तोरिनेहरू रहेछ यार यिनीहरू। लास्ट लम्बो आज यिनीहरूले।
त्यो केटीसँग गयो क्या हो त? उता केटीहरूको रुमतिर गयो त।
बाहिर बाहिर बसिरहेको उता उता खोइ यता वल्लो कोटो पल्लो कोटो चाबी।
अब के गएको होइन त्यो?
कि टोयलेटभित्र हो?
त्यो त टोयलेट गरेर मा 3 घन्टा लाएर
ओए मऱ्यो कि जिउँदैछ चेक गर्नुपर्छ।
के गर्नु थाहा छैन भित्र।
त्यो भित्तिको मलाई त्यस भर लाग्दैन, त्यो जहाँ पनि जे पनि हुनसक्छ।
तर हामी मात्र बिरामी भयो क्या, त्यसलाई पनि त्यसलाई पनि खुवाउनु पर्थ्यो यो भात हामीले, त्यसलाई पनि बिरामी बनाउनु पर्थ्यो।
केटीहरूले लिएर हिँड्न सक्छ।
होइन ओइ हामी त बिरे बिरे अरूलाई बिरामी
होइन, हामी सबै बिरामी हो नि, हामी साथी हो नि त।
साथी भयो भने किन फसाउनु
होइन होइन,
त्यही त त्यही त।
त्यस्तो गर्नु किन गलत मात्रै आउँछ तेरो दिमागमा, राम्रो सोच आउँदैन कहिले।
ओइ पेट पेट पनि गर कराएको छ, मर्छु क्या हो।
रामे साँच्ची रामे चाहिँ कहाँ कोसँग गयो होला यार?
त्यही त आज रामे हराएको छ।
त्यो उसँग त्यो के अरे
तिम्रो त्यो सुर्तीलाई पनि ताकेको छ, मेरो मुस्कान पनि ताकेको छ।
त्यो त हो,
तिम्रो त्यो स्वेच्छा झन् ठुलो
मेरो त
स्वेच्छासँग त झन् हात समातेर
तिम्रो दिदी पो हो।
मर्नुभन्दा अगाडि यो पेट कराउँछ भन्थे, म त मर्छु क्या।
काँचो आलु खाइस् मर्छस् मर्छस्। यसरी नै 2-3 दिन भात खाइस् भने तिमीहरू साँच्चीकै मर्छस्।
पाप लाग्छ।
जीवन जल खानुपर्छ मलाई, जीवन जल खानै पर्छ।
ओ यार पानी ल्याउन यार दिप्ला तार बमटाल त।
पानी मलाई पानी कसले दिन्छ यहाँ? म यसरी कन्ट्रोल गरेर बसिरहेको छु।
म त गएर पानी खान्छु यार। म त पानी खा, म त अब टोइलेट जान्छु केटा हो। म टोइलेटमा नबसी भएन, त्यहीँ बास बस्छु म, टोइलेटमै गएर आज बस्छु म।
त्यस्तो गर्न पाइँदैन नि फेरि।
ओइ हामी पनि टोइलेट बस्नु पर्छ नि, तेरो
म सक्दिनँ।
छिट्नै 5 मिनट निस्किँदै म नि जान्छु।
म त भाइ टोइलेटमै बस्छु।
मेरो बेबी के भयो अरे? छोरा कि छोरी रे?
छोरा भयो क्या, छोरा भयो।
केही छैन त। मैले
यो हर्लिनले साउन्ड इफेक्ट चाहिँ कसम भनेको अर्कै अर्कै निकाल्छ भने जहिले मैले कति नोटिस गरेको छु।
त हाँसिस् नि होइन, मैले तँलाई यही गर्नलाई गरेको हो कि हँसाउनलाई तँलाई गरेको।
आया, दुःख हुँदो रहेछ यार कसम, बच्चा पाउने बेला मैले फिल गरेँ यार कसम।
फिल गरेँ पेटमा साँच्चीकै।
त तिमीहरूले कस्तो हात तलबाट लगेको, तिमीहरू लाज लाग्छ अलिकति पनि? कस्तो सिरियसली हात तलबाट लगिदिरहेको कि मुस्कान, लाज पनि छैन यसलाई त।
ए यार, यो केटीहरू चाहिँ कहाँ गएछन् यार?
केटीले केटीलाई हात तलबाट लग्यो नि माथिबाट लग्यो नि के चाहिँ हुन्छ र,
खाना पनि यार, खाना
यसको कट्टु झर्न आँट्यो, हेर्न, कट्टु झर्न आँट्यो।
खासै केही फरक पर्दैन।
कट्टु राम्रो छ।
यसको आँखा चाहिँ त्यस्तै ठाउँमा जाँदो रहेछ यार, यो लास्टै छाडा छ यार।
मेरो त ठाउँ ठाउँमा जान्छ आँखा यार।
अहिले
मा कसम भित्रभित्र मन पराएर के गर्नु यार, हेर्दा बाहिर हेर्न त्यसको पोकारा पाकी छ। त हाँसिस् नि होइन, मजा आयो तँलाई?
आज केटीहरूले तर उग्रै रमाइलो गरे यार, जे पाइ त्यही क्या।
फेरि हँसाओ, जब म चुप लगाएर बस्छु तब मलाई दुख्छ।
ए यार,
कति चिच्याउँछ क्या यो हर्लिन त छ्या।
पकाउँदै रहेछन् नि दुइटी त।
तिनीहरू त पकाउनेकै लागि भनेर छिरेका हुन् कि, तिनीहरूले पोही पनि पाउँदैन।
अनि आज त अनि केही नखाने व्रत भन्थ्यो त, खाना पकाउन गएर त सुर्ती र ज्योति त फेरि।
पकाउँदै रहेछन् नि दुइटी त।
तिनीहरू त पकाउनेकै लागि भनेर छिरेका हुन् कि, तिनीहरूले पोही पनि पाउँदैन, पोही भएकोले पनि छोडेर जान्छन्।
ए खाना पकाउने घर गरी खानेले चाहिँ पोही पाउँदैनन् रे। यी मासला पेटमा हट ब्याग छिराइ छिराइ I'm pregnant आ गर्नेहरूले चाहिँ पोही पाउँछन् रे। ओहो बाउको
म ल्याइहाल्छु नि, के को टेन्सन गर्छ हौ, म ल्याइदिइहाल्छु नि।
के के ल्याइदिनु तैँले?
पिर गर्ने नखुवाएर सुक्खा हुन्छ पकाएपछि। कति ठेले कि
सम यार, यो एउटा खाटमा सुत्ने यो तिनजनै हुन त यो बेड पार्टनर कसरी ठ्याक्कै मिलाइदिएको छ क्या, तिनटै उस्तै उस्तै, एउटा केही काम नलाग्ने गति झाडाहरू, घरको काम जेरो फिटिकै नआउनेहरू एउटै खाटमा सुत्छन्। अनि उता ज्ञानी ज्ञानी दुईजना त्यो फेरि पैसा पनि छ नि त तिनीहरूसँग। ज्योति र श्रुति चाहिँ एउटै एउटै ज्ञानी क्या, पुरै सबै काम गर्ने, त्यही एउटा पैसा मात्रै हो अस्कल्टोमा फलेको पर्सी तिनीहरूको खाटको।
भन्नु नि
यो दिप्लवले गर्नु के हो, दिप्लवले छ्या यसलाई त तेरी
दिप्लवले हेर्नुपर्ने हो, हेर यस्तो बेलामा दिप्लवलाई बोलाउनु पर्छ यहाँ, भएन।
तेरो कति लामो यार।
कपाल यस्तै हो।
दिप्लव बचाऊ मलाई, यो दुईजनादेखि बचाऊ।
गरे जस्तै गर्छ त यसले त, के गरे?
यिनीहरूले त आज त लास्टै बोर बनायो हो मलाई त, झ्याउै लागिसक्यो यिनीहरूको एक्टिङ देखेर।
हुनेवाला बच्चालाई यिनीहरू दुईजनाले किडन्याप गर्न लागे।
हो यो त प्रेग्नेन्ट।
तर झ्याउ लागि लागि रियाक्ट गरिरहेको छु आज त।
म तेरो दिप्लव।
सब इरिटेट पारिसक्यो आज मलाई यो केटीहरूले।
सक्दैन यसले, सक्दैन हेर्न, दिप्लवले सक्दैन रहेछ हेर्नलाई।
मेरो हिरो दिप्लव भाइ,
हिरो के जिरो। हेर सब यसको मैले यसको थोप्लाबाटै थाहा पाइसकेँ कि जस यहाँनिर नोटङ्की पारेर चाहिँ।
यार लास्टै
खायो होइन, अब केटीहरू बिचरा यिनीहरू के गर्ने
ओ के गर्ने त हामी
गइसक्यो त श्रुति र ज्योति बनाउन गएको अरे।
पकाएर
मरे भगवान,
खाना त के हो नि त यार, उनीहरू मिठो स्टाइलमा खान्छन्, हामी जस्तो आउँछ त्यस्तो हामी त्यस्तै, तिनीहरू ठुलाबाट राजा महारानीको छोरीहरू जस्तो गर्छन्। हामी त मेहनत गरेर आएको, गाउँमा त्यही खाना पाउँथेन, अहिले यहाँ भातलाई अपमान गर्छ, मिठो भएन भन्छ, प्याज कस्तो आलु कस्तो हुन्छ, गाउँमा त्यही आलु खाना खाएर बसेको यिनीहरू।
तर उसिनेको आलु खायो होला नि त, काँचै खाएन होला नि त।
गर्ने रानीको छोरी जस्तो गर्ने यार।
पापाको परी
कति हाम्रो स्टोरी सुनायो नि मान्छे गाउँतिर हुन्छ।
किन साइलेन्ट गरेको त यसले? त्यस्तो के छाडा बोलिरहेको?
मैले अलिअलि खाएँ, मैले त आलु म त खाइदिन्थेँ भात, आलु काँचो आलु खाएँ नि त, अनि मलाई भात त्यसो होइन।
आलु पनि त्यो के छ काँचो आलु, त्यो के ब्याक्टेरिया सेक्टेरिया हुने हो कि के हो?
त्यस्तो हुँदैन आलु, त्यो आलु भनेको गेडागुडी यस्तो त्यो तरकारी खाने सब्जीहरूमा त्यस्तो केही हुँदैन, ढुक्का भएर खानु हुन्छ, केही हुँदैन यार, केही हुँदैन, मस्त खानु
काँचो आलु खायो भने के खाइन्छ, के प्रब्लम भयो भने कस्तो हुन्छ?
अलिअलि आनन्द भयो केटा हो।
हगेर आयो, हगेर काँचो आलु हगेर आयो।
म जान्छु ल, पहिले म जान्छु ल, पहिले म जान्छु।
मरे म।
नाटक नगरी बस, नौटङ्की बेहुला जस्तो दिमाग गयो क्या तेरो।
ल यसले गरोस्, यो चुतिया हो कि सबैभन्दा हरामी यो हो कि। यसले के भनौँ भने यसो हो, काँचै खुवाउनुपर्छ, पकाउनु हुँदैन, भोलिदेखि केटीहरूले सधैँ पकाएर दिन्छन् हामीलाई भन्नु। कस्तो हो यो धर्म भन्ने।
ए भित्री दिमाग लगाएर अनि आफ्नो खालको आफै।
मैले पकाइसकेको थिएँ तेल हालेर, यसले पकाउनै दिएन, काटेर हाल्न खोजेको हुँदै हुँदैन, यो नगर, काँचै खाने, हामी काँचै खान्छौँ, केटीहरूले पनि खान्छन् भन्छ। अब हेर त हाल तैँले
अनि के काँचो खाएर यहाँ यस्तो भइरहेको छ, मेरो त पेट यत्रो भइरहेको छ दुखेर।
यो हरामी तिनीहरू, यो त मान्छे त पापी रह,
तिमीले भन्नुपर्छ नि त्यसो नपकाए हामीले पछि यसो यसो गर्नु।
मिठो हुन्छ, मैले खाएको छु सधैँ, म प्राय यस्तै काँचै खान्छु, पाकेको
अनि केटीहरूलाई अलिकति भएर जे पनि एकै ठाउँमा बसेको हामी जे के खोइ त यार, अब त्यसरी त खाएँ नि।
ह्यान्सीले नि काँचो आलु हगेर आयो। अब दिप्लवको पालि काँचो आलु हग्ने।
खै अब खै के गर्ने टेन्सन, केटीहरूको टेन्सन अब खै पकाएर
दिप्लव
जाऊ
खाने।
आयो म गयो यार।
जाने भएको होला अलि फेरि अरू केटीहरू आएर त्यही
लाइने।
कस्तो मान्छे क्या यसले गरेर यार सबै।
जान्दा भयो यार, हल्का फुल्का दिशा लाएर।
मलाई त हेर माथिबाट पनि आउला तलबाट पनि आउला जस्तो भइरह।
तँलाई चाहिँ भमिटी आउँछ, तँलाई के ऊ भयो क्या हो? खानु भमिट त आउँदैन
साल त्यस्तो खाएपछि तँ त दिनदिनै खान्छस् रे। अनि
भाइ, म मिठो नमिठो सबै कुरा खान्छु
म पनि खान्छु नि खाना त, तर तैँले त्यस्तो पाप सोची गर्नु हुँदैन थियो क्या।
बुझिस्।
तैँले गरेर केटीहरूले भोलिदेखि दिन अनि तैँले त्यो केटीहरूले भोलिदेखि दिनदिनै पकाउँछन्, काँचै खुवाउनुपर्छ भनेर त हो नि सबै भएको।
मैले के गरेको त नि, मैले काँचै खानुपर्छ मैले कहिले भन्न बुझिस्।
भन्दैन
तैँले पकाउला भने सोचेको थिएँ नि, के थाहा काँचै हालेर ल्याउँदैछस् मुला छ
तेलमा झान्न खोजेको त हतार हतार हालिगइस्, भोक लाग्यो भनेर हतार गरिस्। अनि
बानी चाहिँ तिमीहरू ठुलो कुरा गर्छ।
तर हामीले ठिकै गरेको,
त्यता सुता तिमी
केटा पेटै क्लियर भएन यार,
मैले त्यस्तै भइरहेछ यार के
गडबड भयो क्या अघि हामीले त्यो अलि त्यो काँचो प्याज काँचो आलु अनि काँचो भात कसैलाई सन्चो गर्छ त यार, ठिक हुन्छ।
क्लियरै भएन यार, आधी आधी भयो, आधी आधी भएन।
अनि फेरि मिट मसला मिसाएको
मिट त्यो मिट मसला
अहिले राति राति
मिट मसलाले त मिठो भयो होला।
असार गरेको मासुमा हालेपछि भात त छर्ने हो त यार।
अहिले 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 गरेको क्या, अहिले गरेको कुरा क्या, अहिले हामी राति सुतेर होइन, भोलि बिहान नउठ्न त्यस्तो त हुँदैन नि।
फुड पोइजन भयो हामीलाई। हाम्रो आयु लामो छैन, हामी धेरै बाँच्दैनौँ।
ओइ भिच्छु कि त्यसो न केही हुन्न क्या मान्छे, कस्ता कस्ता उता मान्छे बाँचिरहेको छ, कस्तो मान्छे तिमीहरू सबै किन लोद्दरे पनौती बोल्छ हौ।
केटा सुत्नु
तर काँचो खायो भने त ओइ ओइ सुन न, काँचो खायो भने त खतरा इनर्जी आउँछ भन्छन्, मलाई त झन् लोत भएको छ।
खै त यार, टोयलेट क्लियर भएको थिएन। कहाँ कहाँ भन्यो टिकटक हेर्छ क्या तिमीलाई?
त्यही होइन, काँचो आलु खाँदा चाहिँ कसकोलाई कसलाई एनर्जी आउँदो रहेछ?
काँचै खान्छन् मान्छेले, चाइनिजहरू चाहिँ काँचै खाएर के गरी बाँच्छन् यार।
गएर उहीँ चाइनिज उहीँ गर्छु त मैले जा।
यिनीहरूले जे पनि बोइल खान्छ नि। सुते केटीहरू बल्ल।
आम्मामा सबजना सुतिसकेछ।
के हो सब भुस्छ नि त।
झन् पैसा दिदी त आम्मामा, पैसा दिदी होइन 24 घन्टामा 20 घन्टा चाहिँ सुतेर बिताउनुहुन्छ, 2 घन्टा खाएर, 2 घन्टा राति राति बौलाएर भुतायो भुतायो भन्दै।
अनि काम के छ त त्यसको? मिठो मिठो मनको कुरा गरियो।
उठाउँ न उठाउँ न पैसालाई। कति सुत्छौ यो केटी आमा।
पैसा दिदी खाना खाने टाइम भइसक्यो, 1 बजी कि राति?
पैसा
होइन उहाँले राति राति खानुहुन्छ नि त, हामीले खाइसकेपछि, त्यही भएर।
1 बजिसक्यो दिउँसोकोमा किचनमा सबैमा खानेकुरा सकिसक्यो खानाहरू, उठ छिटो।
पैसा दिदी त बाघ नै हो कि बाघ नै।
ए अरू बेला होइन मलाई पुरै जुत्ता बेडमा राखिस् भनेर अस्ति उताको अपार्टमेन्टमा हुँदा कति गरेको थियो मलाई, आफू चाहिँ उहीँ सिरानीर ल्याएर राखिरह।
कति फुर्ती पारेको थिएँ।
पैसा दिदी बाघ हो कि यस्तो धेरै सुत्नुहुन्छ, तर पैसा दिदीले जिन्दगी चाहिँ लिएरै आएको हो कि।
अँ म चाहिँ कता सुत्नु आमा,
जिन्दगी चाहिँ लिएरै आयो अरे।
तिमी भित्तामा होइन, अस्तिदेखि भित्तामा सुत्यो।
किन त्यस्तो भरे, जिन्दगी किन लिएर आयो?
पैसा दिदीको जस्तो जिन्दगी चाहिँ हुनै पर्ने हो कि, अरूले खाना पकाइदिन्छ होइन, सबै काम अरूले गरिदिन्छ, खायो सुत्यो उठ्यो मान्छेलाई गाली गर्यो, त्यति मात्रै हो।
खायो पाद्यो, सुन न मलाई कफी बनाइदेऊ न गर्यो, त्यसको काम त्यति हो।
तर कोमल यत्रो उठाउँदा नि उठ्दैन। सुत्नु छ्या यार, म यहाँ गुल्टिन्छु कि छिर्छु म अहिले, यसो छड्के परेर सुत ल।
गुल्टिँदैन। अनि उहाँ चाहिँ ल ल
अहिले राति त केही फरक परेन, अहिले त सुत्न अलि सजिलो त सुत्नु परेन।
पैसा दिदी
छ्या ओढ्नी नि पुग्दैन के मलाई त, म सुत्दिनँ। ऊ त पान अघिबाट सुतेछ यो पैसा। होइन यार अलिकति त ओढाइदेऊ, जाडो छ फेरि भोलि गएर केही बिरामी भयो भने हामीले हो केयर गर्नुपर्ने, अलिअलि ओढाइदेऊ न।
लुगाइ
ल ल भयो,
सुत यार, लास्टै थाक्यो। Good night.
Good night. पैसा दिदीलाई हेर्दै सुत्नु पर्यो
बा यस्तो दिन आयो पैसालाई हेर्दै सुत्ने।
रामुजी।
लास्ट भोक लागिरहेको थियो,
ए रामे कहाँ गयो भने त राति भात खानलाई
पिज्जा सिज्जा बनिने ग्यास हो जस्तो लाग्यो मलाई,
ओभनलाई ग्यास भनेर खोल्दैछ पागल। यसलाई चाहिँ भोक लाग्यो भने भात खान मात्रै जान्छ।
यो रेगुलेटर जस्तो लागिरहेछ।
आज कसैले केही बनाएको छैनन्।
पिज्जा सिज्जा खानु पर्ने, खानु पऱ्यो भनेको खै त
आज भोकै सुत्ने रामुजी कि काँचो आलु खाने?
यता छ कि।
ल एनिवे गाइज, अब आजको लागि चाहिँ यति नै भयो। देख्नुभयो मैले चाहिँ के नोटिस गरेँ भने अब त्यहाँ श्रुति र ज्योतिले चाहिँ त्यहाँनिर किचनमा हात बढाएनन् भने चाहिँ ब्लाइन्ड डेटमा भोकै भोकै सुत्नु पर्दो रहेछ मान्छेहरूलाई भन्ने कुरा चाहिँ आजको एपिसोडबाट प्रुभ भएको छ। र बिच बिचमा यो झ्याउ पनि लागिरहेको थियो है आजको एपिसोड, खासै त्यस्तो मजा चाहिँ आएन मलाई यो मुस्कानहरूको केटीहरूको रुमको त्यो ओभर एक्टिङले गरेर। अब कोही कोहीलाई त मन पर्न पनि सक्छ ओभर एक्टिङ, तर मलाई चाहिँ मन परेन। अब तपाईँहरूलाई मन पऱ्यो भने अब मन पऱ्यो नि, मन नमन परे पनि म भएको भएर मेरो लागि भए पनि भिडियोमा त्यहाँ लाइकहरू चाहिँ हानिदिनु पऱ्यो। अरू कुरा मलाई केही पनि थाहा छैन भन्दै आजको लागि चाहिँ हजुरहरूबाट यहीँबाट बिदा माग्न चाहन्छु। I love you all, see you in my next videos.
Mister Nepali Pai.